समादरणीय भक्त भागवतहरू, हामी पराशर नन्दन व्यासजीको जन्मस्थली ब्यास गुफा आइपुगेका छौँ र यहाँ हाम्रो समस्त अनुष्ठान 108 तिर्थ यज्ञ अन्तर्गत 21औं अनुष्ठानका लागि, 21औं यज्ञका लागि हामी अहिले यो ब्यास गुफामा चाहिँ आइपुगेका छौँ। यहाँ यो त्यही स्थान हो जहाँ भगवान व्यासको प्रकाट्य भएको स्थान, प्रकट हुनुभएको स्थान र सँगसँगै हामी यहाँ चाहिँ विधिवत रूपमा 21औं अनुष्ठान, हाम्रो 21औं हवन यहाँ गर्नेछौँ। यो स्थानका बारेमा हजुरहरूलाई यहाँका वरिपरिका क्षेत्रहरू, स्थान कहाँ छ, यता अगाडिका नदी आदि, शुक्लगण्डकी आदि, सँगसँगै तनहुँका यो ब्यास गुफाका अन्य विविध जे जति स्थानहरू रहेका छन्, जे जति हामीले यहाँ दर्शनीय स्थलहरू छन्, त्यो सबै पनि दर्शन गराउँदै जानेछौँ। अहिले भने हामी यहाँ यो ब्यास गुफाको बिल्कुल यही ठाउँमा आइपुगेका छौँ। यहाँबाट हजुरहरूलाई यो सबै दर्शन गराउने र साथसाथै हवन आदि कर्मको पनि दर्शन गराउँदै जानेछौँ। हरे कृष्ण।
समादरणीय सज्जन वृन्द, यति बेला हामी ब्यास नगरपालिकामा अवस्थित ब्यास गुफामा हाम्रो यज्ञको लागि हामी आएका छौँ र यति बेला यहाँहरूले देखिराख्नु भएको दृश्य यो ब्यास गुफाको हो र यहाँहरूलाई पूर्ण रूपमा अहिले देखाउनेछौँ। र अहिले चाहिँ जुन ब्यास गुफा, विशेष गुफाभन्दा माथिको जुन ध्वनि जगाउने ठाउँहरूको दृश्य अवलोकन गराइरहेको छु। निकै नै सुन्दर स्थान छ, निकै नै आनन्दमय क्षण छ। यति बेला यहाँहरूलाई यो ब्यास गुफा, यस दिव्य थानको दर्शन गराइरहेका छौँ। पाइयो भगवान व्यासको दिव्य दर्शन, नागदेवता जय हो नागदेवता। यहाँहरूलाई केही समयमा हामीले ब्यास गुफाको दर्शन पूर्ण रूपमा गराउनेछौँ। यता हनुमान र यति बेला यहाँहरूलाई यस ध्वनि जगाउने स्थानको यो दिव्य दर्शन, यहाँको सुन्दरता, यो ध्वनि जगाउने ठाउँ को
ए भोला कब आया?
दिव्य दर्शन गराइरहेको छु। ब्यास गुफा तलपट्टि रहेको छ र यो चाहिँ ध्वनि जगाउने ठाउँ जहाँ सन्त महात्माजीहरू ध्वनि जगाएर बस्नु भएको छ। हामीले यो दिव्य दर्शन गराइरहेका छौँ। यो ब्यास गुफाको माथिपट्टि यसरी बाबाहरू ध्वनि जगाएर बस्नु भएको छ।
तुम यहाँ आओ हमारे पास।
एक मिनट पहले हुई
समादरणीय भक्त सज्जन, यो ब्यास गुफाभन्दा अलिकति मास्तिर जहाँ ध्वनि जगाएर बसिराख्नु भएको छ, थोरै केही।
पंच मंदिर को ये होम कुटी लगाएको नरीनाथ काठमाडौँको राष्ट्रिय गुरु ने, उनको नाति नाति हुन्छ आइजीको बेटा बेगरनाथ। हजुर,
हजुर,
अब वो भी कहिले कहिले आने छ यहाँ पर।
लेकिन अब ये होम कुटी चलाने को बीतिसके है। राष्ट्रिय गुरु काठमाडौँ है मृगली स्थान पशुपतिनाथ सब जाने न।
वेद व्याघ्रनाथ
हाँ, पीतलको मूर्ति बनिस राष्ट्रिय गुरुको नरीनाथजीको
जी। समादरणीय भक्त सज्जन, यति बेला हामी यो व्यास गुफाको मास्तिरपट्टि यसरी यो ध्वनि जागिरहेको स्थान छ।
भन्दिनँ। शुक्रनाथ बाबा ने ये बोला सब सबको काठमाडौँ में पता हो जाएगा इसने बाबा एक धुनी में बसेछ। ये नेपाल थोकबाट आएको बाबा।
र यहाँहरूलाई यो सम्पूर्ण दृश्य देखाइरहेका छौँ। भक्त सज्जनहरू, यहाँको जुन आनन्द छ, यति बेला हामी व्यास गुफाको मास्तिरपट्टि यहाँको दिव्य प्राकृतिक स्वरूपको दर्शन यति बेला गराइरहेको छौँ। र विशेष यज्ञ हाम्रो तल हुनेछ, जहाँ मुख्य गुफा रहेको छ। र यो गुफाको मास्तिरपट्टिको यो जुन प्राकृतिक स्वरूपको दृश्य, पत्थरको दृश्य, नागदेवता यसरी पत्थरको स्वरूपमा हामीले दर्शन गर्न सक्छौँ। अब हाम्रो यज्ञ व्यास गुफाको यो जुन तल मुख्य गुफा छ त्यहीँबाट हाम्रो यज्ञ त्यहाँ हाम्रो श्रीवास कृष्णदास ब्रह्मचारीज्यूद्वारा आजको यज्ञ हुनेछ र जुन दृश्य अब भने यहाँहरूले देख्न पाउनुहुनेछ। अबको केही समयमा हामीले यति बेला यहाँहरूलाई यहाँको प्राकृतिक स्वरूपको दर्शन गराइरहेको छौँ, जहाँ वेदव्यास गुफा भनेर हामी चिन्दछौँ। र यो दृश्य यहाँहरूलाई देखाए सँगसँगै अब भने हाम्रो केही समयमै यज्ञ आदि कार्य हुन गइरहेको छ। पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीज्यूद्वारा यहाँहरूको नाममा जुन यज्ञ अब भने हामीले केही समयमा दर्शन गर्न सक्नेछौँ।
सोधेको थियौँ नि त।
हजुर,
अहिले त इतिहास यो पुरै हेर्नु न, यो त सानो छैन, अब उताको त उतै रह्यो, अब बनेको होला। सृष्टि भन्दा नि पहिला त कता थियो, सृष्टिका पहिला थिए मै फगत भन्ने बेला देखाउनु हजुर। यो।
र हाम्रो मुख्य गुफा यहाँ रहेको छ र अब हामीले यसपछिको हवनादि कार्य यहाँबाट हामीले दर्शन गर्न पाउनेछौँ।
यता हवन चाहिँ यता गर्नु,
विशेष गुफा हाम्रो यहाँ रहेको छ र अब हामीले
यता भगवान शङ्कर हुनुहुन्छ, यता भगवान व्यासजी गणेशजीका साथमा हुनुहुन्छ।
यता गणेशजीका साथमा भगवान व्यासको दर्शन गर्न सक्छौँ भने भगवान शङ्कर यता विराजमान हुनुभएको छ। र अब भने हामीले यज्ञको दर्शन पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीज्यूद्वारा यहाँहरूको नाममा दर्शन गर्न पाउनेछौँ र यहाँहरूलाई केही समय यो गुफाभन्दा बाहिरको यो दिव्य प्राकृतिक स्वरूपको दर्शन गराउन गइरहेको छु। सँगै यो दर्शन सँगसँगै
मनिषजी यता आउनु त एकछिन।
नन्दन भगवान व्यासजीको यो जन्मस्थली प्रकाट्य स्थल जहाँ भगवान व्यास जन्मनु भएको स्थान र यो दिव्य स्थानमा अहिले हामी छौँ। यहाँ हामीले विधिवत हवन गर्दैछौँ। यो त्यही स्थान हो जहाँ मत्स्यगन्धा सत्यवतीमा रूपान्तरित भइन्। यो त्यही स्थान हो जो चार वेद 18 पुराणका रचयिता भगवान व्यासको जन्मस्थली र यो त्यही स्थान हो जहाँ आज वैदिक सनातन संस्कृतिका हामी अनुयायी, वैदिक धर्मका अनुयायी जसले त्यो एक मन्त्रमा रहेको प्रणव स्वरूपमा रहेको वेदलाई व्यास गरेर चार खण्डमा बाँड्नुभएका त्यस्ता वेदव्यास जन्मिनु भएको यो पावन भूमिमा छौँ। यहाँबाट हामी हजुरहरूसँग प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। अहिले यो एकदम भित्र गुफाभित्रै बसेको छु। यता भगवान भूतभावन भगवान शङ्करजी हुनुहुन्छ भने यता स्वयं भगवान व्यासजी र गणेशजी विराजमान हुनुहुन्छ र हामी यो स्थानबाट चाहिँ हजुरहरूसँग हवन कर्मका लागि जोडिएका छौँ। र सँगसँगै हामी यहाँको विषयमा यहाँका पुजारीहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि चर्चा गर्ने नै छौँ। यद्यपि पहिले हामीले समग्र यो सबै क्षेत्रको चाहिँ दर्शन गरिसके पछाडि त्यो दर्शन पश्चात हामी हजुरहरूलाई थप हाम्रो कार्यमा जोड्नेछौँ। र यहाँबाट चाहिँ माथि निस्किने, सिधै माथि बजार निस्किने गुफाभित्रैबाट चाहिँ मार्ग पनि रहेको छ। यद्यपि यो अन्धकार छ, अब अँध्यारो त्यति राम्रोसँग देखिन्न यी विविध क्षेत्रहरू। र यतापट्टि प्राकृतिक रूपमा भगवान व्यासजी रहने ठाउँ, गणेशजी आदि रहने ठाउँहरू पनि छन्, ती मन्दिरहरूको पनि दर्शन गराउनेछौँ। र समस्त ऋषिगणहरू पनि यहाँ ऋषिगणका विविध आर्ष विग्रहहरू रहेका छन्, ती ऋषिगणहरूका आर्ष विग्रहको पनि हामीले सबै दर्शन गराउनेछौँ। र सँगसँगै यो क्षेत्रको बारेमा थप हामीले यहाँका स्थानीय र यहाँका पुजारीहरू जो हुनुहुन्छ, यहाँका गुरुहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि चर्चा गर्ने नै छौँ। हरे कृष्ण।
समादरणीय भक्त सज्जन, यति बेला यहाँहरूलाई यो गुफाको दिव्य दर्शन हामीले यहाँबाट देख्न सक्छौँ र यहाँबाट माथि निस्कन मिल्ने गरी यो गुफाको दिव्य दर्शन हामीले यहाँबाट गर्न सक्छौँ। उहाँ माथिसम्म जुन देखिएको छ यहाँबाट निस्किन मिल्ने यो द्वार रहेको छ। र सँगसँगै यहाँहरूलाई म यता बाहिरको दृश्य
यहाँको बारेमा अलिकति थोरै हजुरले पनि बोलिदिनु, हामीले टेलिभिजनमा।
देखाउन गइरहेको छु र
मैले देखेको थिएँ हजुरको त्यो उसमा आइरहेको थियो क्या उहाँको।
भगवान वेदव्यासको यो दिव्य स्थानबाट यहाँहरूमा आज प्रत्यक्ष जोडिएका छौँ। भगवान वेदव्यास र गणेश साथै यो परिसरको दिव्य दर्शन गराउनेछु। निकै नै आनन्दमय यो क्षणमा छौँ समादरणीय भक्त सज्जन। यति बेला हामी यो व्यास गुफाबाट यहाँहरूमा आज जोडिरहँदा र यहाँ आइरहँदा यो एकपटक यहाँहरू अवश्य पनि समय मिलाएर यो आउनुपर्ने दिव्य स्थल, यस्तो दिव्य स्थलमा हामी छौँ र यहाँबाट यहाँहरूको नाममा यज्ञ कार्य अब भने हाम्रो प्रारम्भ हुन गइरहेको छ पूज्य श्रीवास कृष्ण दास ब्रह्मचारीज्यूद्वारा, जुन यहाँहरूको नाममा यज्ञ कार्य अब भने प्रारम्भ हुन गइरहेको छ र यहाँको दृश्यहरू यहाँहरूमा आज देखाउन गइरहेको छु। तनहुँ जिल्लाको व्यास नगरपालिका दमौलीमा अवस्थित यस व्यास गुफाबाट यहाँहरूमा आज जोडिरहेका छौँ। भगवान जगन्नाथको यो दिव्य दर्शन सँगसँगै भगवान वेदव्यासको यो तपोभूमिबाट यति बेला जोडिरहेका छौँ र यहाँहरूलाई यो दिव्य स्थलबाट जोडिरहँदाखेरि यहाँहरूलाई कस्तो अनुभूति भइरहेको छ पक्कै पनि हामीलाई जानकारी गराउनुहुनेछ। निकै नै आनन्दमय यो क्षण छौँ समादरणीय भक्त सज्जन। यो गङ्गा। यहाँको दिव्य स्वरूपको दर्शन सँगसँगै यहाँहरूलाई उ त्यो ल्याउनु न, उ त्यो ल्याए नै हुन्छ। 15वटा जति ल्याउनु न, 15वटा जति। र हाम्रो अब भने यहाँबाट यज्ञको कार्य हुन गइरहेको छ। र अब भने हामीले पूज्य श्रीवास कृष्ण दास ब्रह्मचारीज्यूबाट यहाँहरूको नाममा हवनादि कार्य अगाडि बढ्दैछ र सोही दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ।
त्यो ऋषिहरू सबै लियो।
साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
त्यो बेला उहाँ राजकीय ऐन छैन भनेर त्यति अर्थको चाहिने त्यो 55 सालमा हामीले त्यहाँ तयार गरेको तिनवटा बनायौँ र त्यहाँ 1.25 करोड बत्ती बाल्यौँ र त्यहाँ 51 जग्गा देवता ब्राह्मण देवता त्यहाँबाट त्यहाँ
ॐ व्यास देव भगवान की जय। श्री सद्गुरुदेव भगवान की जय। श्री यज्ञ नारायण भगवान की जय। श्री 108 तीर्थ महायज्ञ महोत्सव की जय।
त्यहाँ आएर यो
समस्त भक्त सज्जन मानवाभरू को जय।
र हामीलाई शान्ति स्वरूपानन्द प्राप्त गर्नुभएको छ। म वानप्रस्थ परिवार मेरो साथमै हुनुहुन्छ शान्ति देवी र गुरुहरूले उहाँकै नाम मिलाएर हामीले 1.25 करोड बत्ती शान्ति यात्रा भनेर नेपालको 25 वटा भ्रमण गरेको 5 वर्ष।
श्री राष्ट्रदेव पशुपतिनाथ को जय। श्री विष्णुर्दिव्य सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे।
त्यहाँ गएर 1.25 करोड बत्ती बाल्दा गुरुहरूले शान्ति स्वरूपानन्द आउनु भयो भनेर हामीलाई त्यो पद दिनुभयो। हामी यहाँ आएर र मैले यहाँ जोड्न चाहेको जस्तै अब यो 55 सालमा यहाँ यो ठाउँमा
नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे।
अलिकति
वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश।
यहाँ चाहिँ त्यस्तो चाहिँ यति धेरै प्रचार भएको छैन।
युधिष्ठिर शान्तनवं पुनरेवाभ्यभाषत।
हामीले पनि गर्न सकेका छैनौँ। अनि पछि फेरि के छ भने जुन कुराहरू बनावटी कुराहरूमा बढी मान्छे जान्छ, यहाँ बनावटी छैन।
युधिष्ठिर उवाच। किम् एकं दैवतं लोके किं वाप्येकं परायणं।
यो यथार्थमा अब गुफा साधारणै छन्, यसलाई हामीले कुनै तोडफोड गरेका छैनौँ, कुनै बनाएको छैनौँ र यहाँ बस्ने भवनहरू पनि त्यति राम्रो छैन, आर्थिक पनि हो र सरकारको पनि यहाँ ध्यान गएको छैन।
स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः।
हजुरहरूले जस्तो भनिरहेको छ
किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्।
र यहाँ चाहिने तपाईँको यो महत्त्वपूर्ण कुरा भनेको यहाँ आएपछि मान्छेको बुद्धि परिवर्तन हुन्छ हुँदैन, मन परिवर्तन हुन्छ कि हुँदैन।
श्रीभीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः।
खालि बाहिरी रूप मात्रै हेरेर हुँदैन, यहाँ भित्री रूपमा यसलाई के भने अत्यन्त श्रद्धा गरेर यहाँ 4 वेद 18 पुराणको विस्तार भएको काम भनेर जुन मूल हाम्रो गोत्रहरू त्यहीबाट आएको छ, वेदबाट आएको छ, मन्त्रहरू त्यहीबाट आएको छ।
तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययं।
अहिले गुरु हामीहरूले चाहिने जो कर्मकाण्ड गर्ने ब्राह्मणहरूले कर्मकाण्ड गर्नुभएको छ, ज्ञानकाण्डमा गर्ने गुरुहरूले ज्ञान गर्नुभएको छ, सारा कर्मको त्यो चाहिने परिपाटी पनि वेदबाटै हो।
ध्यायं स्तुवन्नमस्यं स यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं।
त्यस कारण यो एउटा महत्त्वपूर्ण, आफैमा महत्त्वपूर्ण छ।
लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगो भवेत्।
अरू कसैले महत्त्वपूर्ण भन्नुहोस् नभन्नुहोस्, यो स्वयंमा महत्त्वपूर्ण छ।
ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं।
यो संसारमा यो सृष्टि संरचनाको लागि। त्यस कारण यो सृष्टि संरचनामा बिरालो लगाएर चल्दैन।
लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्।
त्यो चलाउने काम पनि भगवान्बाटै भएको छ। त्यस कारण अहिलेको व्यास आएर हेरेको मेन पहिलो कृष्ण द्वैपायन भयो, कृष्ण जस्तो रूप भएर यहाँ आएर बस्नु, कृष्ण जस्तो बोल्न सक्ने, साफा कुरा सक्ने, गर्न सक्ने भएर कृष्ण द्वैपायन भयो।
एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा।
4 वेद 18 पुराण रचना गर्नुभयो, वेद व्यास भयो।
परमं यो महत्तेज परमं यो महत्तपः।
त्यसपछि भारततर्फ जानुभयो, यो हाम्रो चाहिने बद्रिका आश्रम जानुभयो।
परमं यो महद्ब्रह्म परमं य परायणम्।
त्यहाँ गएर त्यहाँ पनि गुफा छ यस्तै, त्यहाँ गएर केही समय बस्नुभयो, त्यो धर्म प्रचार गर्नुभयो, वेदको प्रचार गर्नुभयो।
पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्।
र इन्डियनहरू हाम्रो व्यासको अहिलेको व्यास यहीँ जन्म भएको भन्छन् उनीहरू, बाँकीमा होइन।
दैवतं देवतानां च भूतानां योऽव्ययः पिता।
त्यो नामले पनि पक्र्दैन, किनभने पहिलो नाम हो द्वैपायन, दोस्रो कृष्ण द्वैपायन भयो, तेस्रो वेदव्यास भयो, चौथो नाम हो बादा नारायण।
यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे। यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये।
त्यस कारण चौथो नाम रहेछ त्यहाँ बसेको चाहिँ, त्यसको त्यहाँ व्यास जन्म भएको होइन भन्ने प्रमाण हुन्छ, त्यो शास्त्र लेखेको होइन भन्ने प्रमाण हुन्छ।
तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते।
पराशर ऋषिको आश्रम त्यहाँ छैन, पराशर ऋषिको आश्रम यहाँ छ, मत्स्यगन्धा माझी गाउँ यहाँ छ।
विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहम्।
त्यस कारण यो प्रमाण बताइरहनु पर्दैन। यो शास्त्र प्रमाणद्वारा, यो चाहिँ जनश्रुतिद्वारा, हाम्रो खोजबाट यहाँ चाहिँ व्यासको जन्म भएको निश्चित हो भनेर बुझ्छौँ।
यानि नामानि गौणानि विख्यातानि महात्मनः। ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये।
अब यसलाई अब विकास गर्ने कुरा, अब विकास गर्ने कुरा आयो, किनभने यथार्थमा हो कि होइन यसको कुरा भनेर बुझेर हामीले यहाँ चाहिँ 108 फुटको मूर्ति व्यासको मूर्ति बनाउने विश्वमा अरू भगवान्हरूको अरू विशिष्ट व्यक्तिहरूको मूर्ति छ संसारमा, तर व्यासको मूर्ति छैन।
ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत् प्रभु। भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावनः। भूतात्मा परमात्मा च मुक्तानां परमागतिः।
त्यो व्यासको मूर्ति 108 फुटको विश्वमा कहीँ पनि छैन।
अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च।
त्यस कारण हामीले यहाँ बनाउने सुरुवात बुझौँ। यहाँ हालेर हामीले चाहिँ सुरुवात गरेका छौँ। वेद भवानी प्रतिष्ठान लगायत शिव पञ्चायन व्यास विकास कोष भन्ने छ र सबै मिलेर हामीले चाहिँ यति गर्ने केही रकम उठाएर यो काम सुरुवात गरेका छौँ।
योगो योगविदां नेता प्रधानः पुरुषेश्वरः। नारसिंहवपुः श्रीमान् केशवः पुरुषोत्तमः।
त्यसलाई धेरै रकम लाग्ने भएको हुनाले त्यसलाई सहयोग हामीले सबैबाट सहयोगको आशा पनि गरेको छौँ र हामीले विश्वमा जस्तो मुस्लिमको मक्का मदिना भयो, क्रिस्चियनको भेटिकन सिटी भयो, त्यसरी यो संसारमा यो भूगोलमा एउटा माटो समाते उनीहरूले स्थान बनाए, भोलि पितृहरूको पैतृक सम्पत्ति बनाए उनीहरूले, भोलि भावीले उनीहरूले हाम्रो माटो यहाँ छ, हामीले यहाँ पूजा गरिरहेको ठाउँ यो भूमि भनेर भन्ने एउटा
सर्वः सर्वशिवस्थाणुर्भूतादिर्निधिरव्ययः। सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वरः। स्वयंभू शम्भुरादित्य पुष्कराक्षो महास्वनः। अनादिनिधनो धाता विधाता धातुरुत्तमः। अप्रमेय ऋषिकेशः पद्मनाभोऽमरप्रभुः।
प्रमाण बनाए। त्यसमा आज हामी हिन्दूले त्यो प्रमाण पाउन सकेको छैनौँ। हुन त हामी हिन्दू राष्ट्रका हाम्रो पशुपतिनाथ भगवान् हुनुहुन्छ, सधैँ अमर भएर बस्नुभएको अदम्बर हुनुहुन्छ।
विश्वकर्मा मनुस्त्वष्टा स्तविष्टस्थविरो ध्रुव। अग्राह्य शाश्वतः कृष्णो लोहिताक्षप्रतर्दनः।
तर त्यो पनि भगवान्को पूजाको चाहिँ एउटा मन्दिरको एउटा चाहिँ भनौँ एउटा पीठको रूपमा मानेको छ।
प्रभूतस्त्रीककुब्धाम पवित्रं मङ्गलं परम्।
समग्र रूपमा विश्वमा आज हिन्दूहरूको एउटा मूल माटो छ भनेर भन्नको लागि हामीले यो आउने कार्तिकमा एक महिनासम्म अखण्ड धुप लगाएर सम्पूर्ण साधु सन्त विद्वान बुद्धिजीवीहरूलाई बोलाएर, अब हाम्रो टिभीहरूलाई बोलाएर, संवाददाताहरू बोलाएर, क्यामेराहरू बोलाएर हामीले यहाँको माटो टिको लगाउने र हाम्रो अब हिन्दूहरूको यो विश्वका हिन्दूहरूको मूल थलो कहाँ छ भने दमौली तनहुँमा 28औं व्यासको जन्म भएको भूमि यो सेती माझीको तटमा छ भनेर हामीले यसलाई चिनाउने।
ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः। ईश्वरो विक्रमे धन्वी मेधावी विक्रमः क्रमः। अनुत्तमो दुराधर्ष कृतज्ञकृतिरात्मवान्। सुरेशः शरणं शर्म विश्वरेता प्रजाभवः। अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शना।
अनि पछि यसको विकास गर्ने हामीले यहाँ 500 जतिजना चाहिँ अतिथि पढ्न सक्ने निर्माण गर्ने योजना छ, त्यसको नक्सा भइसकेको छ।
अज सर्वेश्वर सिद्ध सिद्धि सर्वादिरच्युत।
त्यसपछि हाम्रो यहाँ अन्न छत्र जति पनि आउँछन् भोजन गर्छन्, यहाँ दुखी जाति मानसिक रोगीहरू छ भने यहाँ सबैको सेवा गर्ने भन्छन्, त्यस्तो गर्दै जाने भनेको छौँ।
वृषाकपिरमेयात्मा सर्वयोगविनिश्रितः। पशुर्वसुमना सत्य समात्मा संमितः समः।
अब एकैचोटि विकास हुँदैन, एकदमै दामोदर कुण्डमा पनि विकास छैन, किनभने दामोदर कुण्ड यथार्थ हो, सत्यता छ त्यहाँ कुश छ, शालिग्राम छ, कृष्ण गण्डकीको कृष्ण गण्डकीको मुहान हो त्यो, त्यही तल आएकी छन्, तर त्यहाँ पनि विकास छैन।
अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः। रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनि शुचिस्रवः। अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपः।
तर अहिले हेर्दाखेरि तपाईँ हेर्दा यथार्थ प्रमाण देखिन्छ, कुश कहीँ पनि छैन।
सर्वग सर्वविद्भानुर्विश्वक्सेनो जनार्दनः।
मानसरोवर दुईचोटि गए त्यहाँ कुश छैन, त्यही उचाइमा हो नि कुश हुनुपर्ने हिमालमा हो। त्यस्तै अमरनाथमा म धेरैचोटि गएँ, त्यहाँ पनि कुश हुनुपर्ने छैन, त्यहाँ शालिग्राम हुनुपर्ने, त्यही लेभलमा हो भने त हुनुपर्ने हो नि।
वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित् कविः।
तर हाम्रो शास्त्र त्यस्तो भनेन, अन्त छ भनेन।
लोकाध्यक्षसुराध्यक्षो धर्माध्यक्षकृताकृतः।
किन त्यहाँ भगवान् कृष्णको पादरोपण भएको हुनाले, कृष्ण त्यहाँ पुग्नु भएको हुनाले त्यो कृष्ण गण्डकी भएर आएँ, कालपेनीमा आएर यतातिर गण्डकी आएँ, उताबाट कृष्ण आएँ, जोडिएपछि कृष्ण गण्डकी भएर आयौँ कालपेनी भन्छौँ हामीले।
चतुरात्मा चतुर्व्यूहश्चतुर्द्रंष्टश्चतुर्भुजः। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः। अनघो विजयो जेता विश्वयोनि पुनर्वसु।
अहिले त्यसको विकास हुँदैछ, बाटो गएको छ। त्यो दामोदर कुण्डमा पनि यथार्थ हाम्रो भागवतमा लेखेको 18 पुराणमा लेखेको कुरा चाहिँ अहिले पनि पाइन्छ।
उपेन्द्रो वामनः प्रांशु प्रमोघ शुचिरुर्जितः।
त्यो कति वर्षमा 5000 6000 वर्ष भइसक्यो, अहिले ती कुराहरू त्यहाँ यथार्थ पाइन्छ।
अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः।
त्यस कारण यो यथार्थ हेर्नु एक किसिमको जिज्ञासा हुन्छ, एक किसिमको बाहिर हेर्ने जिज्ञासा हुन्छ।
वैद्यो वैद्य सदा योगी वीरः माधवो मधु।
बाहिर हेर्दाखेरि दृश्य देखिएन भने यो कुरा पाइन्छ, तर त्यहाँको अत्यन्तै ठुलो विकास हो।
अतीन्द्रियो महामायो महोत्साहो महाबलः।
त्यहाँ मान्छे जानु समर्पित भएर जान्छ, भित्र गएर त्यसले केही न केही लिएर आउँछ भित्रबाट, कल्याण गर्ने कुरा हुन्छ।
महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः।
यहाँ आएपछि यहाँ के भन्छ, यहाँ आउने मान्छेले कामना वासना र द्वेष त्याग गरेर जानु पर्छ, किनभने यो मूल हो।
अनिर्देशवपुः श्रीमान् नमेयात्मा महादृधृक्। महेश्वासो महीभर्ता श्रीनिवास सतां गतिः।
यहाँ आएपछि वासना हुँदैन, कामना हुँदैन, द्वेष हुँदैन।
अनिरुद्धः सुरानन्दो गोविन्दो गोविदां पतिः।
अनि यी तिनै कुराले हामीलाई बिगारिराखेको छ मान्छेलाई। आज विश्वमा यत्रा युद्धहरू भइराखेका छन्, त्यही कामना वासना द्वेषले त हो।
मरीचिर्दमनो हंस हयगौतमः।
त्यस कारणले यो भावना यहाँ आएपछि त्यो निर्वृत्ति हुन्छ भन्छन्।
हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापते।
त्यस कारण वेदको बारेमा अध्ययन गर्नु, वेदको वाक्यलाई मान्नु, गुरुहरूप्रति श्रद्धा गर्नु, मातापिताप्रति श्रद्धा गर्नु, राष्ट्रको अत्यन्तै प्रेम गर्नु, राष्ट्रप्रति राष्ट्रको विभागलाई मान्नु, यो कुरा हाम्रो वेदले भन्छ।
अमृत्यो सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर। अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिः। गुरुर्गुरुतमो धाम सत्य सत्यपराक्रमा।
यहीबाट त प्रचार भएको, विश्व विशाल प्रचार भएको।
त्यस कारण यो महत्त्वपूर्ण भूमि हो, सरकारको लागि, देशको लागि पनि यो एउटा अत्यन्तै पवित्र भूमि हो।
निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि।
यहाँ हामीले वैदिक एउटा चाहिँ धार्मिक पर्यटकहरू, विदेशी पर्यटकहरू ल्याउन सक्छौँ।
अग्रणिर्ग्रामणे श्रीमान् न्यायो नेता समीरणः।
जस्तो यहाँ अध्यात्मिक चाइनामा हाम्रो अरब जनसङ्ख्या भएको देश छ, हामी भाग्यमानी छौँ।
सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात्।
यता इन्डिया छ, अरब जनसङ्ख्या भएको देश।
आवर्तनो निवृत्तात्मा संवृतः सम्प्रमर्दनः।
हामीले यहाँ यसलाई राम्रो बनायौँ भने उहाँहरू आउनुभयो कमसेकम 2-4 करोड आइदिए पनि हामीलाई हाम्रो देशमा ठुलो अर्थ विनिमय हुन्छ र हामीले रोजगारी पाउँछौँ।
अह संवर्तको वह्निरनिलो धरणीधरः। सुप्रसाद प्रसन्नात्मा विश्वभुग्विभुः।
त्यस कारण यसको लागि चाहिँ विकास गर्नु यो हाम्रो कर्तव्य पनि हो।
सत्कर्ता सत्कृतः साधुर्जह्नुर्नारायणो नरः।
सबैले कर्तव्यलाई सम्झेर यथारूपमा जहाँ भए पनि यो वेद अनुयायी, वेदका अनुयायी हौँ हामी, वेदलाई मान्छौँ, वेद धर्मका अनुयायी भएको कारणले यो अनुयायी भएर यसप्रति श्रद्धा भाव बढाउने काम गर्नु।
असङ्ख्येयो प्रमेयात्मा विशिष्टशिष्टकृच्छुचिः। सिद्धार्थ सिद्धसङ्कल्प सिद्धिद सिद्धिसाधन।
कार्तिकमा एक महिनाको यो चाहिँ कार्यमा हजुर सबैलाई देश विदेशमा आउनुभएका सम्पूर्ण माता पिता बन्धु सबैलाई, गुरुहरूलाई, सन्तहरूलाई म आग्रह गर्छु व्यास गुफामा एकचोटि दर्शन गर्न आइदिनुहोस् र यसको विकास गर्नु।
वृषाहि वृषभो विष्णुर्वृषपर्वा वृषोधरः। वर्धनो वर्धमानश्च विविक्तश्रुतिसागर। सुभुजो दुर्धरो वाग्मिर्महेन्द्रो वसुदो वसु।
यो विश्वमा एउटा हिन्दूहरूको मूल माटो भनेर एउटा पूजा गरौँ।
नैकरूपो बृहद्रूप शिपिविष्ट प्रकाशन।
त्यसपछि हाम्रा भावी हजारौँ वर्ष पछाडिका भावीहरू हाम्रा बाजेहरूले गरेका थिए, हाम्रो पूर्वज छ यहाँ, हामी यहीँका वासी हौँ, हाम्रो यो जन्म यहीँ हो, हाम्रो पुर्खौली यहीँ हो भनेर हामीले यसलाई समात्न सक्छौँ।
ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापन। हृदस्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्करद्युति।
नभए भोलि बिरामीहरूले हामीलाई तिम्रो के छ निशानी भनेर लगाउन सक्छन्।
अमृतांशुद्भवो भानु शशबिन्दुसुरेश्वरः।
तीर्थ मात्रै छन् हाम्रो तीर्थमा तीर्थले पनि हुन त मान्यता प्राप्त गरेकै छन्, तर पनि मूल माटो पनि हिन्दूहरूले पूजा गर्दै आएको यो भूमि हो भनेर आज विश्वमा देखाउन सक्छ भूमि।
औषधं जगतः सेतु सत्यधर्म पराक्रमः। भूतभव्यभवन्नाथ पवन पावनो नलः।
त्यस कारण त्यो कार्यमा हाम्रो बाबुहरूको यो प्रचारलाई पनि राम्रो गरेर अरू प्रचार गरिदिनु होला।
कामः कामकृतकान्त काम कामप्रद प्रभु।
फेरि पनि आउँदा आउँदा हजुरहरू आफ्नो हार्दिक मैले चाहिँ नमस्कार
युगादिकृद्युगावर्तो नैकमायो महासन। अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित्। इष्टो विशिष्टशिष्टेष्ट शिखण्डी नहुषो वृषः।
अब यो व्यास गुफा अहिले हामीले व्यास गुफै भनेका छौँ, यसलाई मानेका छौँ।
क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः।
यो व्यास गुफा यहाँ जाने हजुर बाटोले बाहिर निस्कन्छ र यहाँबाट पराशर आश्रम अगाडिपट्टि मत्स्यगन्धाको चाहिँ त्यो के अरे चाहिँ ढुङ्गाको शिला छ।
अच्युतः प्रथितः प्राण प्राणदो वासवानुजः। अपां निधिरधिष्ठानमप्रमत्तः प्रतिष्ठितः।
अब पराशरको जुत्ता परेको ठाउँ छ त्यहाँ अगाडिपट्टि, त्यहाँ गुरुकुल छ, त्यहाँ तपाईँको चाहिँ बुद्ध आश्रम छ।
स्कन्दस्कन्दधरो धूर्यो वरदो वायुवाहनः।
र हाम्रो यहाँ चाहिँ हामीले एउटा अन्नक्षेत्र बनाएको छौँ।
वासुदेवो बृहद्भानुरादिदेव पुरन्दरः।
यो पुस्तक मैले यहाँ चाहिँ र यसको मूल कुरा चाहिँ हो वेदै हो।
अशोकस्तारणस्तार शूरशौरिर्जनेश्वरः।
वेद सर्वत्र छ, वेद सबैको हृदयमा छ। त्यो वेद भनेको ज्ञान विज्ञान हो।
शौरिर्जनेश्वरः।
मानव जन्मलाई यो अत्यन्तै श्रेय मान्ने भन्नाले यो प्रकृतिको संरचनालाई अत्यन्तै सुन्दर बनाएर लाने शक्ति त्यो ज्ञान विज्ञान हो।
अनुकूलशतावर्त पद्मी पद्मनिभेक्षणः। पद्मनाभोरविन्दाक्ष पद्मगर्भशरीरभृत्।
त्यसको मूल भएको यहाँबाट त्यो बिगेर विश्वमा सबैको कल्याण होस्, शान्ति होस्, मङ्गल होस् र यो राष्ट्रको चाहिँ नि वृद्धि पाओस्, राष्ट्र शान्ति होस् र हाम्रो चाहिँ यो दैवी प्रकोपहरू नहुन्, रोग व्याधि अहिले आएर नयाँ रोगहरू यस्तो रोगहरू पनि नेपालमा नआउन्, अब विश्वमै नहोस् यो रोगहरू भन्ने कामना गरेर यो मन्त्र हामीले यहाँ होमन गर्नुभयो।
महर्धिवृद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः। अतुलः शरभो भीम समयज्ञो हविर्हरिः। सर्वलक्षणलक्षण्यो लक्ष्मीवान् समितिञ्जय। भिक्षरो रोहितो मार्गो हेतुर्दामोदरसः। महीधरो महाभागो वेगवानमितासन।
चाहिँ उहाँहरू धेरै टाढाबाट होमन गर्दै आउनुभएको रहेछ। मैले उहाँहरूलाई 21औँ मन्त्र छ, उहाँहरू भन्ने लाग्यो मलाई।
उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः।
हामी पनि दैनिक यहाँ होमनमा छौँ र यो चाहिँ यहाँ साधुहरू हुनुहुन्छ,
करणं कारणं कर्ता विकर्ता गहनो गुह।
बटुकोहरू हुनुहुन्छ।
व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः।
अब मैले यसको बारेमा धेरै लामो कुरा भन्नुभन्दा पनि यहाँ हाम्रो चाहिँ काशीनाथ गुरु हुनुहुन्छ यहाँ सर्लेखा, उहाँले पुस्तकहरू तयार गर्नुभएको छ।
परर्धि परमस्पष्ट तुष्ट पुष्ट शुभेक्षणः।
त्यहाँ पुस्तक
रामो विरामो विरजो मार्गो नेयो नयो नयः।
त्यो पुस्तक मैले हजुरहरूलाई दिन्छु, त्यसमा विस्तृत वर्णन गरिदिनु भएको छ।
वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
र यहाँ हाम्रो योगीधरा दाराजी पनि आउनुभयो, उहाँ एउटा भनिकालकै गुरु, धर्मगुरु हो।
वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु।
उहाँले पनि व्यासको जन्मको बारेमा यहीँ तपाईँको बताउनु, यहीँ आएर बोटिहोम गर्नुभयो।
हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः।
र हामीले यहाँदेखि अलिकति पछाडि उत्तर साइडमा 108 बटबिरुवा लगाएको छौँ।
ऋतु सुदर्शन काल परमेष्टि परिग्रह।
यो वातावरणलाई सुधारको लागि एउटा अक्सिजन दिने परिपूर्णले भनेर 108 बटबिरुवा लगाएको छौँ।
उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
त्यहाँनिर त्योभन्दा माथि पनि आश्रम बनाएको छौँ। हामी यहाँ आएर तपाईँको 3-4वटा आश्रम निर्माण गरेका छौँ।
विस्तारस्थावरस्थाणु प्रमाणं बीजमव्ययम्।
त्यो अहिले हामी यहीँ आश्रममा छौँ। यहाँ दैनिक हाम्रो पूजापाठ गर्ने गोविन्द बाबु हुनुहुन्छ, साथीमा
अर्थो नर्थो महाकोशो महाभोगो महाधनः। अनिर्विण्णस्थविष्ठो भुर्धर्मयूपो महामखः।
यहाँ आउने जो पनि आउँछ भोको जानु पर्दैन, भोजन
नक्षत्रनेमिर्नक्षत्री क्षम क्षाम समीहनः।
अन्नक्षेत्र हो। यहाँ चाहिँ मैले हजुरहरू सबै सबै कुरा बुझाउन सकिनँ,
यज्ञ इज्यो महेज्यश्च क्रतुसत्रं सतां गतिः।
तैपनि यो मूल हो, यो मूल मन्त्र हो, यो वेद भनेको यो विश्व मानवीय संरचनाको लागि हो।
सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। सुव्रतः सुमुखः सूक्ष्म सुघोष सुखदः सुहृत्।
यो वेदलाई थोरै अध्ययन गरेर हजुरहरू घर घरमा यसको चाहिँ वास्तव मर्म के छ बुझेर आफूले आफूलाई चिन्ने, आफूले आफूलाई निर्भय बनाउने, शान्ति लिने र द्वेषबाट मुक्त भएर सधैँ खुसी हुने, आरोग्य हुने काम
मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः। स्वापनः स्ववशो व्यापी नैकात्मा नैककर्मकृत्।
गर्नु मानवको एकदमै ठुलो कर्तव्य पनि हो, मानव जीवनको सार्थक पनि हो।
वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
यो मानव जीवन सार्थक बनाउनलाई यो ज्ञान, यो वेदले सबैको कल्याण गर्छ, सबैको चाहिने शान्ति होस्, दीर्घायु शान्ति होस्।
धर्मगुप्धर्मकृद्धर्मी सदसच्छरमक्षरम्। अविज्ञाता सहस्रांशुर्विधाता कृतलक्षणः। गभस्तनेमि सत्त्वस्थ सिंहो भूतमहेश्वरः। आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन। शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरिदक्षिणः।
अलिकति विस्तार छैन,
सोमपो मृतप सोम पुरुजित् पुरुषोत्तम। विनयो जय सत्यसन्धो दासार सात्वतां पति। जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः। अम्बो निधिरनन्तात्मा महोदधिशयुन्तक। अजो महारस्वाभाव्यो जितामित्रप्रमोदन। आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रमः। महर्षे कपिलाचार्य कृतज्ञो मेदिनीपते। त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत्। महावराहो गोविन्द सुषेण कनकाङ्गदे। गुह्यो गभीरो गहनो गुप्तश्चक्रगदाधरः। वेधास्वाङ्गो जितकृष्णो दृढः सङ्कर्षणोच्युतः। वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामना। भगवान् भगहानन्दी वनमाली हलायुधा। आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमा। सुधन्वा खण्डपरशुर्दारुणो द्रविणप्रद। दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निजः। त्रिसामा सामग साम निर्वाणं भेषजं विषग्। सन्न्यासकृच्छम शान्तो निष्ठा शान्ते परायणम्। शुभाङ्ग शान्तिद स्रष्टा कुमुद कुवलेशय। गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिया।
अनिर्वर्ति संक्षेप्ता
निवृत्तात्मा क्षेमकृच्छिव। श्रीवत्सवक्षा श्रीवास श्रीपते श्रीमदाम्बरः। श्रीधः श्रेष श्रीनिवास श्रीनिधि श्रीविभावना। श्रीधर श्रीकर श्रेय श्रीमान् लोकत्रयाश्रय। स्वच्छ स्वङ्गशतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर। विजितात्मा विधेयात्मा सत्कीर्तिश्छिन्न संशय। उदीर्णा सर्वतश्चक्षुरनीश शाश्वतस्थिरः। भूषयो भूषणो भूतिर्विशोक शोकनाशन।
अर्चिष्मानर्चितः
कुम्भो विशुद्धात्मा विशोधन। अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रम। कालनेमिनिहा वीर शूर शौरिर्जनेश्वर। त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरे। कामदेव कामपाल कामी कान्तकृतागम। अनिर्देश्य वपो वीरोऽनन्तो धनञ्जय।
विष्णुर्वीरो।
ब्रह्मण्यो ब्रह्मकृद् ब्रह्मा ब्रह्म ब्रह्म विवर्धनः। ब्रह्मविद् ब्राह्मणो ब्रह्मे ब्राह्मज्ञो ब्राह्मणप्रिय। महाक्रमो महाकर्मा महातेजा महोरगा। महाक्रतुर्महायज्वा महायज्ञो महाहवे। स्तव्यस्तव प्रियस्तोत्रं स्तुतिस्तोतारणप्रियः। पूर्णः पूरयिता पुण्य पुण्यकीर्तिरनामया। मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद। वसुप्रदो वासुदेवो वसुर्वसुमना हवे। सद्गते सत्कृते सत्ता सद्भूते सत्परायण। शूरसेनो यदो श्रेष्ठ सन्निवास सुयामुनः। भूतावासो वासुदेवः सर्वासु निलयो नलः। दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः। विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान्। अनेकमूर्तिरव्यक्त शतमूर्ति शताननः। एको नैकसवाका किं यत्तत्पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल। सुवर्णवर्णो हेमाङ्गो वराङ्गश्चन्दनाङ्गदे।
वीरः विषमः शून्यो घृताशीरश्चलश्चल। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधेक्। सुमेधा मेधजो धन्य सत्यमेधाधराधरः। तेजो वृषो द्युतिधर सर्वशस्त्रभृदाम्बरः। प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः। चतुर्मूर्तिश्चतुर्बाहुश्चतुर्व्यूहश्चतुर्गते। चतुरात्मा चतुर्भावश्चतुर्वेदविदेकपाद। समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः। दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिः। शुभाङ्गो लोकसारङ्ग सुतन्तुस्तन्तुवर्धन। इन्द्रकर्मा महाकर्म कृतकर्मा कृतागमः। उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन। अर्को वाजसन शृङ्गी जयन्त सर्वविजये। सुवर्णबिन्दुरक्षोभ्य सर्ववागीश्वरेश्वरः। महाहृदो महागर्तो महाभूतो महानिधे। कुमुद कुन्दर कुन्द पर्जन्य पावनो नीलः। अमृतासो मृतवपु सर्वज्ञ सर्वतोमुख। सुलभ सुव्रत सिद्ध शत्रुजिच्छत्रुतापनः। नग्रोधो दुम्बरो स्वत्थ चाणूरान्ध्रनिशोधनः। सहस्रार्ची सप्तजिह्व सप्तैधा सप्तवाहन। अमूर्तिरनघो चिन्त्यो भयकृद् भयनाशन। अणुर्बृहत्कृशस्थूलो गुणभृन्निर्गुणो महान्। अधृत स्वादृत स्वास्य प्राग्वंशो वंशवर्धन। भारभृत्कथितो योगी योगेश सर्वकामद। आश्रम श्रवण श्याम सुपर्णो वायुवाहन। धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः। अपराजित सर्वसहो नियन्ता नियमो यमः। सत्यवान् सात्विक सत्य सत्यधर्म परायणः। अभिप्राय प्रियार्होर्ह प्रियकृत प्रीतिवर्धन। विहाय सकतिर्ज्योतिर्सुरुचिर्हुतभुग्विभो। रविर्विरोचन सूर्य सविता रविलोचन। अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजा। अनिर्विण्ण सदामर्षि लोकाधिष्ठानमद्भुत। सनात् सनातनतम कपिल कपिरव्यय। स्वस्तिद स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणा। अरौद्र कुण्डले चक्रे विक्रम्योर्जित शासन। शब्दातिग शब्दसह शिशिर सर्वरीकर। अक्रूर पेशलो दक्षो दक्षिण शमिणाम्बर। विद्वत्तमो वीतभय पुण्यश्रवणकीर्तन।
उत्तारणो
दुष्कृतिः पुण्यो दुःस्वप्ननाशन। वीरः रक्षण सन्तो जीवन पर्यवस्थित। अनन्तरूपोऽनन्तश्रीर्जितमन्यो भयापह। चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशा। अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गद। जननो जनजन्मादिर्भीमो भीमपराक्रम। आधार निलयो धाता पुष्पहास प्रजागर। ऊर्ध्वग सत्पथाचार प्राणद प्रणवपण। प्रमाणं प्राणनिलय प्राणभृत् प्राणजीवन। तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिगा। भूर्भुवः स्वस्तरोस्तार सविता प्रपितामह। यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन। यज्ञभृद यज्ञकृत यज्ञ यज्ञभुग् यज्ञसाधन। यज्ञान्तकृत यज्ञगुह्य मन्नमन्नाद एव च। आत्मयोनि स्वयं जातो वैखान सामगायन। देवकी नन्दन स्रष्टा क्षितीश पापनाशन। शङ्खभृन्नन्दके चक्रे शार्ङ्गधन्वा गदाधर। रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध। सर्वप्रहरणायुध ॐ नम इति।
वनमाली गदी संगी संगी
चक्रे च नन्दके नारायणो देवो रक्षतु।
श्रीमन्नारायणो विष्णुर्वासुदेवो विरक्षतु। श्रीवासुदेवो विरक्षतु। ॐ नमः इति।
यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते। अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वशः।
युधिष्ठिर शान्तनवं पुनरेवाभ्यवासत। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः। किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। श्रीभीष्म उवाच।
जगत्प्रभुं
जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः।
स्तुवन् तमेव
तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययम्। ध्यायं स्तुवन्नमस्यं स यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगो भवेत्।
लोकाध्यक्षं ब्रह्मण्यं
धर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां योऽव्ययः पिता।
यतः सर्वाणि भूतानि
भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषभे परिकेतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत्प्रभो भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावन। भूतात्मा परमात्मा च मुक्तानां परमां गते। अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च। योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंहवपो श्रीमान् केशव पुरुषोत्तम। सर्व सर्व शिवस्थाणुर्भूतादिर्निधिरव्यय। सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर। स्वयंभो शम्भुरादित्य पुष्कराक्षो महास्वन। अनादिनिधनो धाता विधाता धातुरुत्तमः। अप्रमेयो ऋषिकेश पद्मनाभ परप्रभुः। विश्वकर्मा मनुस्त्वष्टा स्तविष्टस्थविरो ध्रुवः। अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन। प्रभूतस्त्रिगुब्धाम पवित्रं मङ्गलं परम्। ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापते। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन। ईश्वरो विक्रमे धन्वी मेधावी विक्रमक्रम। अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। सुरेश शरणं शर्म विश्वरेता प्रजाभव। अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शन। अय सर्वेश्वर सिद्ध सिद्धे सर्वादिरच्युत। वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रित। वसुर्वसुमना सत्य समात्मा संहिता समा। अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृते। रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनि शुचिश्रवा। अमृत शाश्वतस्थाणुर्वरारोहो महातपा। सर्वग सर्वविद्भानुर्विश्वक्सेनो जनार्दन। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित्कवे। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। चतुरात्मा चतुर्द्रंष्टश्चतुर्भुजा। राजष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज। अनघो विजयो जेता विश्वयोनि पुनर्वसो। उपेन्द्रो वामन प्रांशुरमोघ शुचिरुर्जिता। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम। वैद्यो वैद्य सदा योगी वीरः माधवो मधो। अतीन्द्रियो महामायो महोत्साहो महाबल। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युते। अनिर्देशवपो श्रीमान्नमेयात्मा महादृधेक्। महेश्वासो महीभर्ता श्रीनिवास सतां गते।
अनिरुद्ध सुरानन्दो गोविन्दो गोभिदाम्पते। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तम। हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापते। अमृत्यो सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिरा। अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिः। गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम। निमिषो निमिषास्रग्वी वाचस्पतिरुदारधे। अग्रणिर्ग्रामणे सेमान्यायो नेता समीरणः। सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात्। आवर्तनो निवृत्तात्मा संवृता संप्रमर्दन। अह संवर्तको बन्निरनिलो धरणीधर। सुप्रसाद प्रसन्नात्मा विश्वधृग् विश्वभुग्विभो। सत्कर्ता सत्कृता साधुर्जन्नुर्नारायणो नरः। असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकृच्छुचि। सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धिसाधन। वृषाहे वृषभो विष्णुर्वृषपर्वा वृषोदर। वर्धनो वर्धमानस्य विविक्त श्रुतिसागर। सुभुजो दुर्धरो वाग्मिर्महेन्द्रो वसुदो वसो। ऐकरूपो बृहद्रूप शिविष्ट प्रकाशन। ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापन। हृदस्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्करद्युते। अमृतांशुद्भवो भानु शशबिन्दो सुरेश्वरः। औषधं जगता सेतु सत्यधर्म पराक्रमः। भूतभव्यभवन्नाथ पवन पावनो नलः। कामः कामकृत्कान्त काम कामप्रद प्रभो। युगादे कृतयुगावर्तो नैकमायो महासन। अदृश्यो व्यक्तरूपस्य सहस्राजिदनन्तजे। इष्टो विशिष्टशिष्टेष्ट शिखण्डे नौशो वृषा।
क्रोधः क्रोधकृतकर्ता
विश्वबाहुर्महीधर। अच्युत प्रथित प्राण प्राणद।
प्रणवपृथु
अच्युत प्रथित प्राण प्राणदो वासवानुज। अपां निधिरधिष्ठानमप्रमत्त प्रतिष्ठितः। स्कन्दस्कन्दधरो धूर्यो वरदो वायुवाहन। वासुदेवो बृहद्भानु आदिदेव पुरन्दरः। अशोकस्तारणस्तार शूर शौरिर्जनेश्वर।
त्रिलोकोत्मा त्रिलोकेश केशव केशिः हरिः।
अनुकूलशतावर्त पद्मी पद्मनिभेक्षण। पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरभृत्। महर्दिरुद्धो वृद्धात्मा महाक्षो गरुडध्वज। अतुल सरभो भीम समयज्ञो हविर्हरे। सर्वलक्षणलक्षण्यो लक्ष्मीवान् समितिञ्जय। विक्षरो रोहितो मार्गो हेतुर्दामोदर सह। महीधरो महाभागो वेगवानमितासनः। उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर। करणं कारणं कर्ता विकर्ता गहनो गुहा।
व्यवसाय
व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवा।
स्थानदो
परर्धि परमस्पष्ट तुष्टपुष्ट सुवेक्षण। रामो विरामो विरजो मार्गो नेयो नयो नय। वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम।
वैकुण्ठ
वैकुण्ठ पुरुष प्राण प्राणद।
प्रणवपृथु।
हिरण्यगर्भशत्रुघ्नो व्याप्तो वायुरधोक्षज। ऋतो सुदर्शन काल परमेष्टि परिग्रह। उग्र संवर्ध नमो विश्वदक्षिणा।
दक्षो विश्रामो
विस्तारस्थावरस्थाणु प्रमाणं बीजमव्ययम्। अर्थो नर्थो महाकोशो महाभोगो महाधन।
अनिर्
अनिर्विण्णस्तविष्ठो भुर्धर्मयूपो महामख।
नक्षत्र
नक्षत्रनेमिर्नक्षत्री क्षम क्षाम समीहन। यज्ञ युज्यो महेज्यश्च क्रतुः सत्रं सतां गते। सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुरेत्। मनोहरो जितक्रोधो वीरबाहुर्विदारण। स्वापन स्ववसो व्यापी नैकात्मा नैककर्मकृत्। वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर।
धर्म
धर्मगोप्धर्मकृद्धर्मी सदसच्छरमक्षरम्।
विज्ञाता
अविज्ञाता सहस्रांशुर्विधाता कृतलक्षण।
गभस्तिनेमि
गभस्तनेमि सत्त्वस्थ सिंहो भूतमहेश्वर।
आदिदेवो महादेवो देवेशो देवभृद्गुरो। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन। शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरिदक्षिणा। सोमपोऽमृतप सोम पुरुजित्पुरुषोत्तम। विनयो जय सत्यसन्धो दासार सात्वतां पते। जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमा। अम्भो निधिरनन्तात्मा महोदधिशयोऽन्तक। अजो महारसा भाव्यो जितामित्रप्रमोदन। आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम। महर्षे कपिलाचार्य कृतज्ञो मेदिनीपते। त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत्। महावराहो गोविन्द सुषेण कनकाङ्गदे। गुह्यो गभीरो गहनो गुप्तश्चक्रगदाधर। वेधास्वाङ्गोजितः कृष्णो दृढ सङ्कर्षणोच्युतः। वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामना। भगवान् भगहानन्दी वनमाली हलायुध। आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमा।
सुधन्वा खण्डपरशुर्दारुणो द्रविणप्रदा। दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निजः। त्रिसामा सामग साम निर्वाणं भेषजं विषक्। सन्न्यासकृच्छमा शान्तो निष्ठा शान्तिपरायणः। शुभाङ्ग शान्तिदः स्रष्टा कुमुदा कुवलेशय। गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिया। अनिर्वर्ति निवृत्तात्मा संक्षेप्ता क्षेमकृच्छिवः। श्रीवत्सवक्षा श्रीवास श्रीपति
श्रीमदाम्बरः।
श्रीदः श्रीशः श्रीनिवासः श्रीनिधिः श्रीविभावनः। श्रीधरः श्रीकरः श्रेयः श्रीमान् लोकत्रयश्रयः। स्वक्षस्वङ्गसदानन्दो नन्दिर्ज्योतिर्गणेश्वरः। विजितात्मा विधेयात्मा
सत्कीर्तिश्छिन्न संशय।
उदीर्णः सर्वतश्चक्षुरनीश शाश्वतस्थिरः। भूषयो भूषणो भूतिर्विशोकशोकनाशनः। अर्चिस्मानर्चिता कुम्भो विशुद्धात्मा विशोधना। अनिरुद्धो
गतिरथा प्रद्युम्नो मितविक्रम।
कालनेमिनिहा वीर शौरी शूरजनेश्वरः। त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरे। कामदेव कामपाल कामी कान्तकृतागम। अनिर्देश्य वपो विष्णुर्वीरो नन्दो धनञ्जय। ब्रह्मण्यो ब्रह्मकृद् ब्रह्म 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 विवर्धन। ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मणप्रियः। महाक्रमो महाकर्मा महोत्तेजा महोरगः। महाक्रतुर्महायज्वा महाहवे।
महायज्ञो
स्तव्यस्तव प्रिय स्तोत्रं स्तुतिः स्तोतारणप्रिया। पूर्णा पूरयिता पुण्य पुण्यकीर्तिरनामया। मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः। वसुप्रदो वासुदेवो वसुर्वसुमना हवे। सद्गते सत्कृते सत्ता सद्भूति सत्परायण। शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुन। भूतावासो वासुदेवः सर्वासु निलयो नल।
दर्पः दर्पदो दृप्तो दुर्धरोऽथापराजिता।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान्। अनेकमूर्तिरव्यक्ता शतमूर्तिः शतानना। एको नैकः सवाकः किं यत्तत्पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः। सुवर्णवर्णो हेमाङ्गो वराङ्गश्चन्दनाङ्गदी। वीरः विषमः शून्यो धृताशीलश्चलश्चल। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक्। सुमेधा मेधजो धन्य सत्यमेधाधराधरः। तेजो वृषोदितिधरः सर्वशास्त्रभृताम्बरः। प्रग्रहो निग्रहो
प्रग्रहो नैकशृङ्गो गदाग्रजा। चतुर्मूर्तिश्चतुर्बाहु
चतुर्व्यूहश्चतुर्गतिः। चतुरात्मा चतुर्भावश्चतुर्वेदविदेकपात्। समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः। दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्यः। शुभाङ्गो लोकसारङ्ग सुतन्तुस्तन्तुवर्धन। इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागमः। उद्भवः सुन्दरः सुन्दो रत्ननाभः सुलोचनः।
अर्को वाजसनः शृङ्गी जयन्त सर्वविजये सुवर्णबिन्दुरक्षोभ्य सर्ववागीश्वरेश्वर।
अर्को वाजसनः शृङ्गी जयन्त सर्वविजये सुवर्णबिन्दुरक्षोभ्य महाह्रदो महागर्तो महाभूतो महानिधे कुमुदः कुन्दरः कुन्द पर्जन्य पावनो नील अमृतांशोऽमृतवपुः सर्वज्ञ सर्वतोमुखः सुलभः सुव्रतः सिद्धः शत्रुजित् शत्रुतापनः न्यग्रोधोदुम्बरोऽश्वत्थः शाणूरान्ध्रनिषूदनः सहस्रार्ची सप्तजिह्वा
महाहृदो महागर्तो महाभूतो कुमुदः कुन्दरः कुन्द पर्जन्य पावनो नील अमृतासोऽमृतवपुः सर्वज्ञ सर्वतोमुखः सुलभः सुव्रतः सिद्धः शत्रुजित् शत्रुतापनः न्यग्रोधोदुम्बरोऽश्वत्थः शाणूरान्ध्रनिषूदनः सहस्रार्ची सप्तजिह्वा सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्त्यो भयकृद्भयनाशन अणुर्बृहत्कृशस्थूलो गुणभृन्निर्गुणो महान् अधृतः स्वधृतः स्वास्य प्राग्वंशो वंशवर्धन भारभृत्कथितो योगी योगी स सर्वकामद आश्रम श्रवण सुपर्णो वायुवाहन धनुर्धरो दण्डो दमयिता दम अपराजितः सर्वसहो नियन्ता नियमो यम सत्त्ववान् सात्विकः सत्यधर्मपरायण अभिप्राय प्रियाघोरः प्रियकृत्प्रीतिवर्धन विहाय शकतिर्ज्योतिर्सुरुचिर्हुतभुग्विभो रविर्विरोचन सूर्य सवितारविलोचन अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजः अनिर्विण्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सनातनतमा कपिला कपिरप्यय स्वस्तिदा स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणा अरौद्र कुण्डले चक्रे विक्रम विर्जितशासन शब्दातिगा शब्दसः शिशिर शर्वरीकरः अक्रूरापेशलो दक्षो दक्षिणक्षमिणाम्बर विद्वत्तमो वीतभय पुण्यश्रवणकीर्तन उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशन वीरः रक्षणः सन्तो जीवनः पर्यवस्थितः अनन्तरूपोऽनन्तश्रीजितमन्युर्भयापहः चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशा अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गदा जननो जनजन्मादिर्भीमो भीमपराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणवपण प्रमाणं प्राणनिलय प्राणभृत् प्राणजीवन तत्त्वं तत्त्वविवेकात्मा जन्म मृत्यु जरातिगा भूर्भुवः स्वस्तरोस्तार सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद् यज्ञकृद् यज्ञी यज्ञभुक् यज्ञसाधन यज्ञान्तकृद् यज्ञगुह्य मन्नमन्नाद एव च आत्मयोनि स्वयं जातो वैखानः सामगायन देवकीनन्दन स्रष्टा क्षितीश पापनाशन शङ्खभृन्नन्दकी चक्री शार्ङ्गधन्वा गदाधर रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध ॐ नमः इति।
भयकृद् भयनाशन अणुबृहद् कृशस्थूलो गुणभृन्निर्गुणो महान् अधृतः स्वाधृतः स्वास्य प्राग्वंशो वंशवर्धन भारभृत् कथितो योगी योगी सर्वकामद श्याम सुपर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजितः सत्त्ववान् सात्विकः सत्य सत्यधर्म परायण अभिप्राय प्रियाहोरः प्रियकृत विहाय सतिर्ज्योतिर्सुरुचिर्हुतभुग्विभो रविर्विलोचन सूर्य सवितारविलोचन अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोऽग्रजः सदामर्षि लोकाधिष्ठानमद्भुत सना सनातनतमा कपिला स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणा अरौद्र कुण्डली चक्रे विक्रम विर्जित शासन शब्दातिगा शब्दसः शिशिरः शर्वरीकरः अक्रूरापेशलो दक्षो दक्षिणः क्षमिणाम्बर विद्वत्तमो वीतभय पुण्यश्रवणकीर्तन उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशन वीरः रक्षणः सन्तो जीवनः पर्यवस्थितः अनन्तरूपोऽनन्तश्रीर्जितमन्युर्भयापहः विदिशो व्यादिशो दिशा अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वगः सत्पथाचार प्राणदः प्रमाणं प्राणनिलय प्राणभृत् प्राणजीवन तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिगा भूर्भुवः स्वस्तरुस्तार सविता यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद् यज्ञकृद् यज्ञी यज्ञभुग् यज्ञसाधन यज्ञान्तकृत् यज्ञगुह्य मन्न मन्नाद एव च आत्मयोनि स्वयं जातो वैखानः सामगायन देवकी नन्दन स्रष्टा क्षितीश पापनाशन शङ्खभृन्नन्दकी चक्री शार्ङ्गधन्वा रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध ॐ सर्वप्रहरणायुध
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो।
कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यशरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
शोकरूपप्रबोधज्ञ सर्वशास्त्रविशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाश।
प्रबोधज्ञ सर्वशास्त्रविशारद प्रकाशेन मदज्ञानं विनाशय।
श्री सद्गुरुदेव भगवान को, श्री व्यास जी महाराज को, श्री 108 यज्ञ महामहोत्सव को।
जय हो, जय हो, जय।
मलाई सोध्ने हो कि मैले?
बुवा स्वागत छ हजुरलाई।
स्वागत छ।
यति बेला हामी यो व्यास गुफामा छौँ र यहाँको हामीले दिव्य दर्शन त गरिसक्यौँ। यति बेला हामीलाई हजारौँ भक्त सज्जनहरूले हेरिराख्नु भएको छ। यो व्यास गुफाको बारेमा यहाँको मुखारविन्दबाट थोरै केही भक्त सज्जनहरूलाई चर्चा गरिदिउँ।
होस्, धन्यवाद तपाईँलाई। सम्पूर्ण युट्युब हेरिरहनुभएका दर्शकवृन्दहरूमा, देश विदेशमा रहनुभएका हाम्रो वैदिक सनातन वेदका अनुयायीहरूलाई म हृदयबाटै हार्दिक व्यास गुफाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र थोरै वेदको बारेमा म यसै निश्वासितम वेदा यो वेदेभ्यो अखिलम जगत भन्छ। जसले यो संसारको सृष्टि गर्ने इच्छा गर्यो, कल्पना गर्यो, जसको शक्तिबाट यो जगत सृष्टि भयो, उहाँले हामी उहाँ भगवान भनौँ न, यो पहिले विधानको संरचना गर्नुभयो। कसरी सृष्टि गर्यो, सृष्टि कसरी चलाउने, यसलाई कसरी चाहिने एउटा आफ्नो नीतिमा राख्ने, यो यम नियम आचारसहितको एउटा चाहिँ विधान संविधान बनाउनु भयो। सूर्यलाई पनि त्यो विधान लगाउनु भयो, चन्द्रमालाई पनि लगाउनु भयो, ग्रहहरूलाई लगाउनु भयो।
यो पृथ्वीलाई पनि ग्रह के अरे विधान लगाउनु भयो, फल्न पर्ने फुल्न पर्ने फलफुलहरू पनि आफ्नो आफ्नो ठाउँमा, यो सबै विधान नै वेद भयो। त्यसकारण हाम्रो वेद के हो? अनादि हो। यो सृष्टिभन्दा अगाडि भएको अनादि भनेको यो अपुरुष्य हो। यो कुनै पुरुषबाट कल्पित भएर आएको होइन। यो त भगवानको स्वयं सृष्टिभन्दा अगाडि यो एउटा विधान बनाएर, हामी देशको विधानलाई कति ठुलो मान्छौँ भने विधान नमान्ने भने त काम चल्दैन। यो प्रकृतिले विधान मानिराखेको छ। हेर्नुहोस् त, आज प्रकृति पानीले पनि आफ्नो विधान मानिराखेको छ, सूर्यले आफ्नो विधान मानिराखेको छ, चन्द्रमाले आफ्नो विधान मानिराखेको। आज नमान्ने भनेको मानिस हो, मानिसले विधानलाई तोड्दैछ त दुःख पाइराखेको छ नि। त्यो विधानभन्दा विपरीत गयो भने दुःख पाउँछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ वेदले भन्छ। त्यसकारण त्यो वेदको विधानमा के गर्नुभयो, यो मनुष्यलाई मानिसलाई उत्तम प्राणी भनेर मान्नुभयो र यसैबाट भगवानको स्वरूप म पनि मानिसै भएर आउँछु भन्नुभयो। त्यस कारण मानवलाई उत्तम योनि मान्नुभयो, किनभने आफू पनि आउने त्यसैबाट। यहाँ चाहिँ नि यदा यदा हि धर्मस्य ग्लानि भन्छ, धर्मको ग्लानि हुँदाखेरि म मानिसै भएर आउँछु र फेरि धर्मको रक्षा गर्छु भन्नुहुन्छ। त्यस कारणले यो वेदमा चाहिने के छ भने यो वेदको व्याख्या गर्नको लागि, यसको प्रचार, यसको चाहिने फैलावट गर्नको लागि त्यहाँ एउटा पद राख्नुभयो, त्यो पद नै व्यास हो। अहिले हामीहरू गुरुहरू बसेर जुन कथा सुनाउनुहुन्छ उहाँहरूलाई पनि व्यास भन्छौँ, तर वास्तवमा व्यास चाहिँ त्यो पद हो। त्यो पद कहिले पनि ननासिने पद हो। त्यो पद चाहिँ नि व्यास पद भयो। व्यास माने यो ब्रह्माण्डै हो, व्यास माने फैलावट, फराकिलो भनौँ न।
दुईटा जति समय
यस्तो पदमा चाहिने व्यासको चाहिने चतुर्युगमा सत्य, त्रेता, द्वापर, कली, यो चार युगमा चतुर्युग भन्छ, त्यो युगमा एउटा व्यास आउने। त्यस्ता व्यासहरू आएको, धेरै व्यासहरू आएको प्रमाण चाहिँ हामीले चाहिने प्रमाणहरू हामीले चाहिने शास्त्रमा पाउँछौँ। र अहिलेको व्यास स्वयं अब चाहिँ हाम्रो चाहिँ अहिलेको व्यास चाहिने हाम्रो नेपालको यो दमौली तनहुँ यो व्यास नगरपालिका यो सेतीमाथि गङ्गाको तटमा यहीँ अवतरण भएर माता सत्यवती मत्स्यगन्धा, पिता पराशर ऋषि जो अत्यन्तै तपी हुनुहुन्थ्यो, अत्यन्तै विद्वान हुनुहुन्थ्यो, उहाँको शक्तिबाट व्यास उत्पन्न हुनुभयो र अलिकति उच्च ठाउँमा टापुमा भएको द्वैपायन भयो।
हजुर, ब्यास गुफा कहाँ हजुर? कहाँ उतै के? हजुर हजुर, चितवन आउनुहुन्छ होला।
त्यसकारण यहाँ गुफामा आएर बस्नुभयो। मातापिता तपाईँहरू जानुहोस् घरमा, जस्तो जानुहोस् तपाईँ, जस्तो तस्तै भएर जानुहोस्, म आफ्नो काम गर्न आएको, म काम गर्छु भन्नुभयो र यही गुफामा आएर यहाँभित्रपट्टि आउने बाटो छ, पहिला यो बन्द थियो र यहीँ आएर बस्नुभयो र माथि ध्यान गुफा तल ज्ञान गुफा भन्छ।
कहाँ हुनुहुन्छ?
यहीँबाट 4 वेद 18 पुराण महाभारत ब्रह्मसूत्र भाष्यहरू लेख्नुभयो भन्छ। यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै दूरदर्शी कुरा हो। यो चाहिँ जसले पायोले जान्ने कुरा पनि छैन, यो जसले पायोले गर्न सक्ने कुरा नै होइन। त्यस कारण यो वेदको चाहिने अत्यन्तै ठुलो चाहिने यो विश्व ब्रह्माण्डको एउटा विधान हो। त्यस कारण यो विधानलाई मानिसले यो विधान पायो, यसको चाहिने विधान चाहिँ मानिसलाई दिनुभयो र त्यो ज्ञान विज्ञानभित्र राखिदिनु भयो त्यो सुरुमै। र त्यस्ता मानिसले ज्ञान विज्ञानको प्रगति गरेर जाने, जो अरू प्राणी 83 लाख योनिले पाएन, उनीहरूले वेद लिएनन्, उनीहरू के भए, उनीहरू मनगणन्ती, मनले जे लाग्यो त्यही गर्ने भए। उनीहरू कसैको चाहिने त्यो चाहिने ऊ छैन, उनीहरूमा अहिलेसम्म विकास छैन। घाँस, सृष्टिको घाँस खाने जनावरले अहिले पनि घाँस खाइराखेको छ, ल हेर्नुहोस्, कुनै उसको प्रगति छैन। अरू अन्य प्राणीहरू पनि मार्ने खाने मात्रै छन्। त्यसकारण ती जन्महरू के हुन्? अज्ञान अवस्था जन्म हुन्, त्यो अज्ञानी जन्म हुन् तिनीहरू, त्यो पाप कर्मबाट प्राप्त हुने जन्महरू हुन्। त्यस कारणले मनुष्यले पाप कर्म नगर, त्यो जन्म नजाऊ, त्यहाँ कुनै ऊ विचार छैन। त्यहाँ एउटा बिरामी भएको मृग, बच्चा पाउन लागिरहेको मृगलाई बाघले आएर टाउकोमा समात्छ, त्यहाँ दयाको भाव देखाउँदैन, कुनै किसिमको नियम छैन, त्यहाँ कुनै कानुन छैन, त्यहाँ कुनै स्नेह, कुनै चाहिने सहयोगको भावना छैन। त्यस कारणले त्यो जन्म त्यस्तै छन् अरू जन्महरू पनि।
नमो वै ब्रह्मविदनिधये वासिष्ठाय नमो नमः।
त्यस कारणले यो मानिसबाट अब तिमी यी जन्मतिर जाने काम नगर, आफूलाई कल्याण गर भनेर भन्छ।
ॐ गुरुर्ब्रह्मा ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः।
यो व्यासको हामी चाहिँ यहाँ आएपछि 15 वर्षको करिबन करिबन हामी दामोदर कुण्ड 7 पल्ट पुग्यौँ। त्यहाँ पनि हजुरहरू पुग्नु भएछ।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
त्यहाँ बस्ने भवनहरू, त्यो त्यहाँ टिनको भवनहरू त्यो बेलामा गाह्रो थियो, अहिले सजिलो भइसकेको छ धेरै। त्यति अप्ठ्यारो चाहिने त्यो 55 सालमा हामीले त्यहाँ तयार गरेको 3टा बनायौँ र त्यहाँ 1.25 करोड बत्ती बाल्ने र त्यहाँ एका पनि लगायौँ हामीले 11जना ब्राह्मण लिएर गएर त्यो गरेर त्यहाँबाट आएको हामी यहाँ आएर यहाँ बस्यौँ।
ॐ व्यास देव भगवान की जय। श्री सद्गुरुदेव भगवान की जय। श्री यज्ञनारायण भगवान की जय। श्री 108 तीर्थ महायज्ञ महोत्सव की जय।
यहाँ आएर यो अहिलेको चाहिँ यो संरचना बनाउने काम पनि बाबाबाट भयो र हामीलाई शान्ति स्वरूपानन्द दामोदर बाबा भन्छन्।
समस्त भक्त सज्जन महानुभावहरू को जय।
म वानप्रस्थी भएर हिँडेको हुनाले परिवार मेरो साथमै हुनुहुन्छ।
श्री राष्ट्रदेव पशुपतिनाथ को जय।
शान्ति देवी र गुरुहरूले उहाँकै नाम मिलाएर हामीले 1.25 करोड बत्ती शान्ति यात्रा भनेर नेपालको 55 जिल्लाको भ्रमण गरेको थियौँ 5 वर्ष। त्यहाँ गएर 1.25 करोड बत्ती बाल्दा गुरुहरूले शान्ति स्वरूपानन्द दामोदर बाबा भनेर हामीलाई त्यो पद दिनुभयो र हामी यहाँ आएर यहीँ बस्यौँ।
र मैले यहाँ जोड्न चाहेँ बुवा, जस्तै अब यो पछिल्लो समय यहाँको यो स्थानमा भक्त सज्जनहरूको घुइँचो अलि विशेष कुन समयमा अलि बढी हामीले देख्न सक्छौँ अथवा यहाँको बारेमा अलिकति अझै के छ?
यहाँ चाहिँ त्यस्तो चाहिँ यति धेरै प्रख्यात प्रचार भएको छैन, हामीले पनि गर्न सकेको छैनौँ, समाजले पनि छैन।
हजुर
अनि पछि फेरि के छ भने जुन कुराहरू बनावटी कुराहरूमा बढी मान्छे लाग्छ, यहाँ बनावटी छैन।
हजुर
यो यथार्थमा अब गुफा साधारणै छन्, यसलाई हामीले कुनै तोडफोड गरेका छैनौँ, कुनै बनाएको छैनौँ।
हजुर
र यहाँ बस्ने भवनहरू पनि त्यति राम्रो त्यो छैन, आर्थिक पनि हो र सरकारको पनि यहाँ ध्यान गएको छैन।
अच्छा।
हजुरहरू जस्तो मिडियाहरू प्रचार गरेपछि केही जाला। र यहाँ चाहिने तपाईँको यो महत्त्वपूर्ण कुरा भनेको यहाँ आएपछि मान्छेको बुद्धि परिवर्तन हुन्छ कि हुँदैन, मन परिवर्तन हुन्छ कि हुँदैन। खालि बाहिरी रूप मात्रै हेरेर हुँदैन, यहाँ भित्री रूपमा योलाई के भने अत्यन्त श्रद्धा गरेर यहाँ 4 वेद 18 पुराणको विस्तार भएको ठाउँ भनेर जुन मूल हो हाम्रो गोत्रहरू त्यहीबाट आएको छ, वेदबाट आएको छ, मन्त्रहरू त्यहीबाट आएको छ। अहिले गुरु हामीहरूले चाहिने जो कर्मकाण्ड गर्ने ब्राह्मणहरूले कर्मकाण्ड गर्नुभएको छ, ज्ञानकाण्डमा गर्ने गुरुहरूले ज्ञान गर्नुभएको छ। सारा कर्मको यो चाहिने परिपाटी पनि वेदबाटै हो। त्यसकारण यो एउटा महत्त्वपूर्ण, यस आफैमा महत्त्वपूर्ण छ। अरू कसैले महत्त्वपूर्ण भन्नुहोस् नभन्नुहोस्, यो स्वयंमा महत्त्वपूर्ण छ यो संसारमा, यो सृष्टि संरचनाको लागि। त्यसकारण यो सृष्टि संरचनामा विधान नभई चल्दैन, त्यो चलाउने काम पनि भगवान्बाटै भएको छ। त्यसकारण अहिलेको व्यास आएर यहाँ चाहिँ प्रचार गर्नुभयो र अनि पछि चाहिँ नै पहिलो कृष्ण द्वैपायन भयो, कृष्णको जस्तो रूप भएर यहाँ आएर बस्नुभयो, कृष्ण जस्तो बोल्न सक्ने, शास्त्र कुरा गर्न सक्ने भएर कृष्ण द्वैपायन भयो। 4 वेद 18 पुराण रचना गर्नुभयो, वेद व्यास भयो। त्यसपछि भारततर्फ जानुभयो, यो हाम्रो चाहिने बद्रिका आश्रम जानुभयो। त्यहाँ गएर त्यहाँ पनि गुफा छ यस्तै, त्यहाँ गएर केही समय बस्नुभयो, त्यो धर्मको प्रचार गर्नुभयो, वेदको प्रचार गर्नुभयो। र यिनीहरू हाम्रो व्यासको अहिलेको व्यास यहीँ जन्म्यो भएर भन्छन् उनीहरू, वास्तवमा होइन, त्यो नामले पनि पक्र्दैन।
हजुर।
किनभने पहिलो नाम हो द्वैपायन, दोस्रो कृष्ण द्वैपायन भयो, तेस्रो वेदव्यास भयो, चौथो नाम हो बादा नारायण। त्यस कारण चौथो नाम रहेछ त्यहाँ बसेको चाहिँ, त्यसले त्यहाँ व्यास जन्म भएको होइन भन्ने प्रमाण हुन्छ, त्यो शास्त्रमा लेखेको होइन भन्ने प्रमाण हुन्छ। पराशर ऋषिको आश्रम त्यहाँ छैन, पराशर ऋषिको आश्रम यहाँ छ, मत्स्यगन्धा माझी गाउँ यहाँ छ। त्यस कारण यो प्रमाण बताइरहनु पर्दैन, यो शास्त्र प्रमाणद्वारा, यो चाहिँ जनश्रुतिद्वारा, हाम्रो खोजबाट यहाँ चाहिँ व्यासको जन्म भएको निश्चित हो भनेर भन्छौँ।
पर्दैन।
अब यसलाई अब विकास गर्ने कुरा आयो, अब विकास गर्ने कुरा आयो, किनभने यथार्थमा हो कि होइन यसको कुरा भनेर बुझेर हामीले यहाँ चाहिँ 108 फुटको मूर्ति, व्यासको मूर्ति बनाउने, विश्वमा अरू भगवान्हरूको अरू विशिष्ट व्यक्तिहरूको मूर्ति छ संसारमा, तर व्यासको मूर्ति छैन। त्यो व्यासको मूर्ति 108 फुटको विश्वमा कहीँ पनि छैन। त्यस कारण हामीले यहाँ बनाउनलाई सुरुवात जग यहाँ हालेर हामीले चाहिँ सुरुवात गरेको छौँ। वेद अनुयायी प्रतिष्ठान लगायत हाम्रो कृष्ण के अरे शिव पञ्चायन, व्यास विकास कोष भन्ने छन् र सबै मिलेर हामीले चाहिँ यज्ञ गरेर यहाँ केही रकम उठाएर काम सुरुवात गरेका छौँ।
हजुर। अच्छा।
त्यसलाई धेरै रकम लाग्ने भएको हुनाले त्यसलाई सहयोग हामीले सबैबाट सहयोगको आशा पनि गरेको छौँ। र हामीले विश्वमा जस्तो मुस्लिमको मक्का मदिना भयो, क्रिस्चियनको भेटगन्ज सिटी भयो, यसरी यो संसारको यो भूगोलमा एउटा माटो समाते उनीहरूले स्थान बनाए, भोलि पितृहरूको पैतृक सम्पत्ति बनाए उनीहरूले, भोलि भावीले उनीहरूले हाम्रो माटो यहाँ छ, हाम्रो यहाँ पूजा गरिरहेको ठाउँ यो भूमि भनेर भन्ने एउटा प्रमाण बनाए। त्यसमा आज हामी हिन्दूले त्यो प्रमाण बनाउन सकेको छैनौँ। हुन त हामी हिन्दू राष्ट्रका, हाम्रो पशुपतिनाथ भगवान् हुनुहुन्छ, सधैँ अमर भएर बस्नुभएको छ, अजमर हुनुहुन्छ। तर त्यो पनि भगवान्को पूजाको चाहिँ एउटा मन्दिरको एउटा चाहिने भनौँ एउटा पीठको रूपमा मानेका छौँ। समग्र रूपमा विश्वमा आज हिन्दूहरूको एउटा मूल थलो माटो छ भनेर भन्नको लागि हामीले यो आउने कार्तिकमा एक महिनासम्म अखण्ड कीर्तन लगाएर सम्पूर्ण साधु सन्त विद्वान बुद्धिजीवीहरूलाई बोलाएर, अब हाम्रो टिभीहरूलाई बोलाएर, समाचारदाताहरूलाई बोलाएर, पत्रकारहरूलाई बोलाएर हामीले यहाँको माटो टिको लगाउने र हाम्रो अब हिन्दूहरूको यो विश्वका हिन्दूहरूको मूल थलो कहाँ छ भने दमौली तनहुँमा 28औँ व्यासको जन्म भएको भूमि जो सेती मादीको तटमा छ भनेर हामीले यसलाई चिनाउने, अनि पछि यसको विकास गर्ने। हामीले यहाँ 500 जतिजना चाहिने अतिथिहरू अट्न सक्ने भवन निर्माण गर्ने योजना छ, त्यसको नक्सा भइसकेको छ। त्यसपछि हाम्रो यहाँ अन्न क्षेत्र छ, जो पनि आउँछन् भोजन गर्छन्। यहाँ दुखी दाखी मानसिक रोगीहरू बाबाले यहाँ सबैको सेवा गरेको छौँ। यस्तो गर्दै जाने भनेका छौँ। अब एकैचोटि विकास त हुँदैन धर्ममा।
हजुर।
एकदमै दामोदर कुण्डमा पनि विकास छैन, किनभने दामोदर कुण्ड यथार्थ हो, सत्यता छ त्यहाँ। त्यहाँ कुश छ, शालिग्राम छ, कृष्ण गण्डकीको मुहान हो त्यो, त्यही जल आएकी छन्। तर त्यहाँ पनि विकास छैन। तर अहिले हेर्दाखेरि गएर हेर्दा यथार्थ प्रमाण देखिन्छ, कुश कहीँ पनि छैन। मानसरोवर म दुईचोटि गएँ, त्यहाँ कुश छैन। त्यही उचाइमा हो नि, कुश हुनुपर्ने हिमालमा हो नि त। त्यस्तै अमरनाथमा म धेरैचोटि गएँ, त्यहाँ पनि कुश हुनुपर्ने छैन, त्यहाँ शालिग्राम हुनुपर्ने, त्यही लेभलमा हो भने त हुनुपर्ने हो नि। तर हाम्रो शास्त्रमा त्यस्तो भनेन, अन्त छ भनेन। किन? त्यहाँ भगवान् कृष्णको पादारोपण भएको हुनाले, कृष्ण त्यहाँ पुग्नु भएको हुनाले त्यो कृष्ण गण्डकी भएर आइन्, कागबेनीमा आएर यतातिर गण्डकी आइन्, उताबाट कृष्ण आइन् र जोडिएपछि कृष्ण गण्डकी भएर आइन्, कागबेनी भन्छौँ हामीले। अहिले त्यसको विकास हुँदैछ, बाटो गएको छ। त्यो दामोदर कुण्डमा पनि यथार्थ हाम्रो भागवतमा लेखेको 18 पुराण लेखेको कुरा चाहिँ अहिले पनि पाइन्छ। त्यो कति वर्षमा 5000 6000 वर्ष भइसक्यो, अहिले त्यो कुराहरू त्यहाँ यथार्थ पाइन्छ। त्यस कारण यो यथार्थ हेर्ने एक किसिमको जिज्ञासु हुन्छ, एक किसिमको बाहिर हेर्ने जिज्ञासु हुन्छ। बाहिर हेर्दाखेरि दृश्य देखिएन भने विकास भएन भन्छ, तर त्यहाँको अत्यन्तै ठुलो विकास हो। त्यहाँ मान्छे जानु समर्पित भएर जान्छ, भित्रबाट त्यसले केही न केही लिएर आउँछ, भित्रबाट त्यसले आफूलाई कल्याण गर्ने कुरा हुन्छ। यहाँ आएपछि यहाँ के भन्छ, यहाँ आउने मान्छेले कामना, वासना र द्वेष त्याग गरेर जान्छ भन्छ। किनभने यो मूल हो। यहाँ आएपछि वासना हुँदैन, कामना हुँदैन, द्वेष हुँदैन। अनि यी तिनै कुराले हामीलाई बिगारिराखेको छ मानिसलाई। आज विश्वमा ठुल्ठुला युद्धहरू भइराखेका छन्, त्यही कामना, वासना, द्वेषले त हो नि। त्यस कारण यो भावना यहाँ आएपछि यो निर्वृत्ति हुन्छ भन्छ। त्यस कारण वेदको बारेमा अध्ययन गर्नु, वेदको वाक्यलाई मान्नु, गुरुहरूप्रति श्रद्धा गर्नु, मातापिताप्रति श्रद्धा गर्नु, राष्ट्रको अत्यन्तै प्रेम गर्नु, राष्ट्रप्रति, राष्ट्रको विधानलाई मान्नु, यो कुरा हाम्रो वेदले भन्छ। यहीबाट त्यो प्रचार भएको, यसको विशाल प्रचार भएको। त्यस कारण यो महत्त्वपूर्ण भूमि हो, सरकारको लागि, देशको लागि पनि यो एउटा अत्यन्तै पवित्र भूमि हो। यहाँ हामीले वैदिक एउटा चाहिने धार्मिक पर्यटकहरू, विदेशी पर्यटकहरू ल्याउन सक्छौँ। जस्तो यहाँ अत्यन्तै चाइनामा हाम्रो अरब जनसङ्ख्या भएको देश छ, हामी भाग्यमानी छौँ। यता इन्डिया छ, अरब जनसङ्ख्या भएको देश छ। हामीले यहाँ यसलाई राम्रो बनायौँ भने उहाँहरू आउनु भने कमसेकम 2-4 करोड आइदिए पनि हामीलाई पुग्छ। हाम्रो देशमा ठुलो अर्थ विनिमय हुन्छ र हामीले रोजगारी पाउँछौँ। त्यस कारणले यसको लागि चाहिँ विकास गर्नु यो हजुर हाम्रो कर्तव्य पनि हो। सबैले यो कर्तव्यलाई सम्झेर यथारूपमा जहाँ भए पनि यो वेद अनुयायी, वेदका अनुयायी हौँ हामीहरू, वेदलाई मान्छौँ, वेद धर्मका अनुयायी हौँ। त्यस कारण यो अनुयायी भएर यसप्रति श्रद्धा भाव बढाउने काम गर्नु र कार्तिकमा एक महिनाको यो चाहिने कार्यमा हजुरहरू सबैलाई देश विदेशमा आउनुभएका सम्पूर्ण माता पिता बन्धु सबैलाई, गुरुहरूलाई, सन्तहरूलाई म आग्रह गर्छु, यो ब्यास गुफामा एकचोटि दर्शन गर्न आइबक्सलाई यसको विकास गरौँ। यो विश्वको एउटा हिन्दूहरूको मूल माटो भनेर पूजा गरौँ। त्यसपछि हाम्रा भावी हजारौँ वर्ष पछाडिका भावीहरूले, हाम्रा बाजेहरूले गरेका थिए, हाम्रो कुलो छ यहाँ, हामी यहीँका वासी हौँ, हाम्रो यो जन्म यहीँ हो, हाम्रो पुर्खौली यही हो भनेर हामीले यसलाई समात्न सक्छौँ। नभए भोलि विधर्मीहरूले हामीलाई तिमीहरू के छ निशानी भनेर लखाउन सक्छन्।
अवश्य।
तीर्थ मात्रै छन्, हाम्रो तीर्थ मात्रै छन्। त तीर्थले पनि हुन त मान्यता प्राप्त गरेकै छन्, तर पनि मूल माटो पनि हिन्दूहरूले पूजा गर्दै आएको यो भूमि हो भनेर आज विश्वमा देखाउनु छ त्यो भूमिलाई। त्यस कारण त्यो कार्यमा हाम्रो बाबुहरूको युट्युबबाट पनि यो राम्रो गरेर अरू प्रचार गरिदिनु होला। फेरि पनि आउनु होला हजुरहरू आउनु, हार्दिक मैले चाहिँ नमस्कार गरेँ।
र मैले अन्तिममा जोड्न चाहेँ, जस्तै यहाँहरूले अब त हामी यो भिडियोको अन्तिम अन्तिममा पनि छौँ, यो ब्यास गुफाको बारेमा भिडियोको अन्तिममा अब यो छुटेका केही कुरा छन् भने अन्तिममा राख्न सक्नुहुन्छ।
हजुर हजुर अन्तिम अब यो ब्यास गुफा यहाँ अहिले हामीले ब्यास गुफै भनेका छौँ, यसलाई मानेका छौँ। यो ब्यास गुफामा यहाँ जाने आउने बाटो छ, बाहिर निस्कने छ र यहाँबाट पराशर आश्रम पारिपट्टि मत्स्यगन्धाको चाहिँ त्यो फोटो के अरे चाहिने ढुङ्गाको शिला छन्। अब पराशर ऋषि तप गरेको ठाउँ छ त्यहाँ पारिपट्टि, त्यहाँ गुरुकुल छ, त्यहाँ तपाईँको चाहिँ वृद्ध आश्रम छ। र हाम्रो यहाँ चाहिँ हामीले अब अन्न क्षेत्र बनाएको छौँ, गुरुकुल थियो पहिले, हामीले पछि बनायौँ। यो अतिथि भवन छ, यहाँ दुई चारजना अतिथिहरू आएर बस्न सक्ने। र यसको मूल कुरा चाहिँ हो वेदै हो। वेद सर्वत्र छ, वेद सबैको हृदयमा छ। त्यो वेद भनेको ज्ञान विज्ञान हो। मानव जन्मलाई यो अत्यन्तै श्रेय मानेको हुनाले यो प्रकृतिको संरचनालाई अत्यन्तै सुन्दर बनाएर लाने शक्ति त्यो ज्ञान विज्ञान हो।
ॐ भू स्वाहा इदं विष्णवे इदं भूः स्वाहा इदं अनन्ताय इदं ॐ स्वः स्वाहा इदं नारायणाय इदं ॐ भूर्भुवः स्वाहा इदं अनन्ताय इदं नमः।
त्यसको मूल भएको हुनाले यहाँबाट त्यो फिजिएर विश्वमा सबैको कल्याण होस्, शान्ति होस्, मङ्गल होस् र यो राष्ट्रको चाहिने यो कृति जाओस्, राष्ट्र शान्ति होस् र हाम्रो चाहिने यो दैवी प्रकोपहरू नहुन्, रोग व्याधि अहिले आएका नयाँ रोगहरू यस्ता रोगहरू पनि नेपालमा नआउन्, अब विश्वमै नहोस् यो रोगहरू भन्ने कामना गरेर यो मन्त्र हामी यहाँ होमन गर्दै हुनुहुन्छ गुरुहरूले।
यदु नामाग्नि अग्नित्वं श्री
अहिले उहाँहरू धेरै टाढाबाट होमन गर्दै आउनुभएको रहेछ।
विश्व।
आज 21औँ
मैले उहाँहरू 21औँ होम रहेछ उहाँहरूको, यो धन्य लाग्यो मलाई। हामी पनि दैनिक यहाँ होम गर्छौँ र यो चाहिँ नि यहाँ साधुहरू हुनुहुन्छ, यस्तै ब्राह्मणहरू हुनुहुन्छ, बटुकोहरू हुनुहुन्छ। अब मैले यसको बारेमा धेरै लामो कुरा भन्नुभन्दा पनि यहाँ हाम्रो चाहिने काशीनाथ गुरु हुनुहुन्छ, व्यासका अध्येता, उहाँले यो पुस्तक पनि तयार गर्नुभएको छ एउटा, त्यहाँ पुस्तक छ, ल्याउनु मलाई हजुरले त्यो पुस्तक मैले हजुरलाई एउटा दिन्छु, त्यसमा विस्तृत वर्णन गरिदिनु भएको छ।
ल्याउनु अहिले देखाउँछु म।
र यहाँ हाम्रो योगी नाथजी पनि आउनुभयो, उहाँ एउटा नेपालकै गुरु, धर्मगुरु हो। उहाँले पनि व्यासको जन्मको बारेमा यहीँ दमौली बताउनु भयो, यहीँ आएर कोटी होम गर्नुभयो। र हामीले यहाँदेखि अलिकति दक्षिणी उत्तर साइडमा 108 बरपिपल लगाएको छौँ, जो वातावरणलाई यस प्रकारको लागि एउटा अक्सिजन दिने बरपिपलले भनेर 108 बरपिपल लगाएको छौँ। त्यहाँनिर आश्रम छ, त्यहाँभन्दा माथि पनि आश्रम बनाएको छौँ हामीले। यहाँ आएर चलाउमा 3-4वटा आश्रम निर्माण गरेको छौँ। यो अहिले हामी यही आश्रममा बस्छौँ र यहाँ दैनिक हाम्रो पूजापाठ गर्ने गोविन्द बाबा हुनुहुन्छ र शान्ति माता अरू बाबाहरू हुनुहुन्छ, शान्ति हुनुहुन्छ। र यहाँ आउने जो पनि आउँदा भोको जानु पर्दैन, भोजन गर्न पाइन्छ, भोजन खाएर जान पाइन्छ। यो अन्न क्षेत्र हो, त्यस कारण त्यो भन्दै अब यहाँ चाहिँ मैले हजुरहरू सबैप्रति सबै कुरा बुझाउन सकिनँ, म त्यति सबै जान्दिनँ,
यहाँ सबै हजुर।
ॐ भू स्वाहा इदं विष्णवे इदं ॐ भू स्वाहा इदं अनन्ताय इदं ॐ स्वः स्वाहा इदं नारायणाय इदं ॐ भूर्भुवः स्वाहा इदं अनन्ताय इदं नमः।
तैपनि यो मूल हो, यो मूल मन्त्र हो। यो वेद भनेको हामी हिन्दूहरूको लागि, यो विश्व मानव यो संरचनाको लागि यो वेदलाई थोरै अध्ययन गरेर हजुरहरूले घर घरमा यसको चाहिने वास्तवमा मर्म के रहेछ बुझेर आफूले आफूलाई चिन्ने, आफूले आफूलाई निर्भय बनाउने, शान्ति लिने र द्वेषबाट मुक्त भएर सधैँ यसले सबैको कल्याण गरोस्, सबैको चाहिने।
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यतिखेर अति नै पावन क्षेत्र जसका कृपाले, जसका हामी माथिको दयाले र जसको अनुकम्पाले आज हामी वैदिक सनातन संस्कृतिका अनुयायी, वैदिक धर्मावलम्बी सनातनी अथवा भनौँ हिन्दू धर्मावलम्बी भनेर चिनिन पाएका छौँ, कहलिन पाएका छौँ। ज्ञान विज्ञान र प्रज्ञानको खानी हाम्रा वैदिक शास्त्रहरू हुन् भन्न पाएका छौँ। त्यस्ता भगवान व्यासदेव जो साक्षात् भगवान श्री कृष्ण हुनुहुन्छ, जो साक्षात् भगवान श्री नारायण हुनुहुन्छ, त्यस्ता व्यासजी हामीमाथि कृपा गर्नका लागि, अझ विशेषतः भन्नुपर्दा एक कलियुगी जीवहरूमाथि कृपा गर्नका लागि भनेर उहाँले महाभारत, चार वेद, 18 पुराण, उपपुराण, विविध संहिता आदि ग्रन्थहरूको रचना गर्नुभयो, उपपुराण आदि समेतको रचना गर्नुभयो। हामीले वैदिक ज्ञानका स्रोत भनेर चार वेद, ऋग, साम, यजुर, अथर्व, त्यसै गरी वेदाङ्ग, शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण, त्यसै गरी उपाङ्ग जसमा चाहिँ वेदान्त, मीमांसा, इतिहास, पुराण, उपपुराण, हैन, सँगसँगै चाहिँ उपवेदहरू आयुर्वेद, धनुर्वेद, स्थापत्य वेद आदि विविध, गन्धर्व वेद आदि विविध उपवेदहरू, 18 प्रकारका उपपुराणहरू, अनि सँगसँगै वेदान्त, मीमांसा, इतिहास, पुराण, उपपुराण, न्याय, तर्क, नीति आदि विविध शास्त्रहरूको यो भण्डार जसले प्रदान गर्नुभयो, त्यस्ता पराशर नन्दन भगवान श्री व्यासको जन्मस्थली प्रकट स्थलीमा छौँ। जसरी मथुरा हो, जसरी अयोध्या हो, जसरी नृसिंहधाम हो, त्यसै गरी यो पनि त्यति नै पावन क्षेत्र हो। जसरी हामी मथुरा वृन्दावन ओहो भगवान कृष्णको जन्मभूमि भनेर दौडन्छौँ, ओहो अयोध्या श्री रामको जन्मभूमि भनेर दौडन्छौँ, त्यसै गरी दौडन पर्ने स्थान हो अहो भगवान व्यासको जन्मभूमि भनेर। यहाँबाट पारिपट्टि शुक्लगङ्गा, यिनको पारिपट्टि पराशर कुटी रहेको छ, जहाँ पराशर निवास गर्नुहुन्छ। र यो व्यासजीको जन्मस्थल, जहाँ ती मत्स्यगन्धा सत्यवतीका रूपमा चिनिन् पराशरको कृपाले, त्यस्ता पराशरको गुफा पारिपट्टि छ, जसका नामबाट पराशर स्मृति नाम गरेको बृहत धर्मसूत्र, धर्म ग्रन्थ छ, जसका आधारमा हाम्रा सारा नियम कानुनहरू बनेका छन्। अनि त्यस्ता पराशर एवं सत्यवती पुत्र भगवान श्री व्यासजीको जन्मस्थल, प्रकट स्थल। यद्यपि व्यासको के जन्म के मरण वा जन्म र मृत्युभन्दा पर हुनुहुन्छ। उहाँको प्रकट्य स्थल, उहाँको आविर्भाव भएको भूमि, यो पावन क्षेत्र श्री व्यास गुफामा हामी छौँ। यहाँ रहेर हामीले 108 तीर्थ यज्ञमध्ये 21औं यज्ञ यहाँ सम्पन्न गऱ्यौँ। यसपटकको यात्राको यो हामीले अन्तिम यज्ञ गर्छौँ। अब अरू यज्ञहरू पुरुषोत्तम मास पश्चात मात्र सुरु हुन्छ। पुरुषोत्तम मासमा हामी सबै श्रावण महिनाभरि, पुरुषोत्तम मासभरि भगवान श्री नरसिंहदेवको सन्निकट श्री नरसिंहधाम क्षेत्रमा रहेर एक महिना लामो अनुष्ठान गर्नेछौँ। पुरुषोत्तम यज्ञ विशेष गर्नेछौँ, पुरुषोत्तम कथा गर्नेछौँ, भागवत कथा गर्नेछौँ। यो हामी सबैले बार बार बताउँदै आएका छौँ। टेलिभिजनका माध्यमबाट पनि हजुरहरूले श्रवण गरि नै रहनु भएको छ। सँगसँगै हजुरहरूलाई निमन्त्रणा पनि गरि नै राखेका छौँ। श्रावण महिनामा यसपटक नगई नहुने ठाउँ श्री नरसिंहधाम क्षेत्र सबैजना पाल्नुहोला भनेर भनी पनि राखेका छौँ। अर्थात् हाम्रो अब 22औं यज्ञ प्रारम्भ पुरुषोत्तम मास पश्चात मात्र हुनेछ। र हामीले केदारनाथबाट सुरु गरेर केदार, बद्री, जोशीमठ, गङ्गोत्री, यमुनोत्री, ऋषिकेश, हरिद्वार, कुरुक्षेत्र, पुष्कर, जयपुर, राजस्थान, तत्पश्चात करौली हुँदै वृन्दावन आदि क्षेत्र घुमेर तत्पश्चात यहाँ पोखराबाट विन्ध्यावासिनी, मोदीबेनी, गलेश्वर, बागलुङ कालिका, तत्पश्चात कागबेनी, मुक्तिनाथ, दामोदर कुण्ड, सिद्धबराहा र लगायतका विविध माथि गुप्तेश्वर महादेव हुँदै आज 21औं यज्ञका क्रममा चाहिँ भगवान व्यासको हामीमाथि विशेष कृपा भयो। श्रद्धेय प्रभुजीले अघि यो स्थानको बारेमा बताइ पनि सक्नुभयो, जो हामीले श्रवण पनि गरिसक्यौँ। र सँगसँगै यहाँ विविध स्थानहरू माथि 108 फिट अग्लो भगवान व्यासजीको मूर्ति बन्दै गरेको स्थानदेखि लिएर यो व्यास गुफा, जहाँ हाम्रो पछाडि भगवान व्यासजी र उहाँका साथमा व्यासजीलाई सहयोग गर्नका लागि साक्षात् साम्बपुत्र भगवान श्री गणेशजी लेखकको रूपमा विराजमान हुनुहुन्छ। उता साक्षात् भगवान सदाशिव शम्भु हुनुहुन्छ अनि यतापट्टि गणेशजी र व्यासजीको दिव्य मूर्ति छ। त्यहाँ सम्पूर्ण अहिलेसम्म भएका सबै व्यासजीहरूको विशेष हामीले दर्शन गर्न सक्छौँ। तल गङ्गा कलकल बहेकी छिन्। यो दिव्य स्थानमा, यो दिव्य तीर्थस्थलीबाट हाम्रो आजको 21औं यज्ञ हामीले यहाँ समापन गऱ्यौँ। 22औं यज्ञदेखि हामीले विधिवत रूपमा विविध तीर्थहरूमा गर्ने नै छौँ। अझ पनि हाम्रा सम्पूर्ण भक्त भागवतहरू, सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो विशेष अनुरोध के छ भने हामी कहाँ कहाँ पुग्छौँ तीर्थका लागि भनेर, तर जसका कृपा र अनुकम्पाले ती समस्त तीर्थहरू प्रकाशित भएका हुन्। तीर्थ र तीर्थ क्षेत्रहरू र धामहरू हामीले के का आधारमा निर्णय गर्छौँ? शास्त्रका आधारमा। बद्रीनाथ जानुपर्छ भनेर हामीले बद्रीनाथ के का आधारमा निर्णय गऱ्यौँ? भगवान कृष्णले चाहिँ उद्धवलाई पठाएको प्रसङ्ग सुनेर, नरनारायण ऋषिले तपस्या गरेको प्रसङ्ग सुनेर। केदारनाथ के का आधारमा गऱ्यौँ? भगवान सदाशिव शम्भुको एक ज्योतिर्लिङ्ग हो, शिवपुराण, लिङ्ग पुराण आदिले बताउँछन्। मुक्तिनाथ के का आधारमा निर्णय गऱ्यौँ कि पुलह आश्रम हो, शालिग्राम क्षेत्र हो, विष्णु पुराण, स्कन्द पुराण अनि श्रीमद् भागवत आदिले बताउँछन्। मतलब यिनै शास्त्रहरूले समस्त जति पनि तीर्थ क्षेत्रहरूको, जति पनि भगवानका धामको वर्णन गरेका छन्। तर ती शास्त्र हाम्रा लागि सुलभ कसले गराइदियो? अब हामी त्यति विज्ञ त छैनौँ कि यो श्रुतिका रूपमा, स्मृतिका रूपमा सुनेर एकदम स्मृति गरेर समस्त सबै थोक थाहा पाउनका लागि समस्त ग्रन्थहरूलाई जो यो चराचर जगतमा व्याप्त रहेका वेदका सम्पूर्ण ऋचाहरूलाई सङ्कलन गरेर अनि हाम्रो सहजताका लागि हामी मन्द सुमन्द मन्दभाग्य उपद्रुता अति मन्द बुद्धिका हामी जस्ता कलियुगी जीवहरूका लागि समस्त यी जति पनि तीर्थहरू सुलभता सर्वसुलभ कसले गराइदियो? उनै पराशर नन्दन भगवान व्यासले। यसकारण त्यस्ता पराशर नन्दन भगवान व्यासको जन्मस्थलमा आएर उनै व्याससँग कृपा, उनै व्याससँग अनुकम्पा माग्नु हामी सबै वैदिक सनातनीहरूको कर्तव्य हो। हामी आफूले आफूलाई वैदिक धर्मावलम्बी, हामी वेदका अनुयायी तब मात्र भन्न पाउँछौँ जब ती वेद व्यासलाई हामीले यथोचित साँच्चै हृदयदेखि नमन गर्छौँ, हृदयदेखि सम्मान गर्छौँ र व्यासजीलाई हृदयदेखि नै आलिङ्गन गर्ने, व्यासजीलाई हृदयमा वास्तवमा धारण गर्ने र व्यासजीको प्रत्यक्ष कृपा र अनुकम्पाको त्यो अनुभूति गर्ने ठाउँ भगवान व्यासको यो जन्मभूमि भन्दा बाहेक अन्त कहाँ हुन सक्ला। यसकारण सम्पूर्ण भक्त भागवतहरूलाई व्यासजीको विशेष कृपा प्राप्त होस्, कृपा लाभ होस्। आज गरेको समस्त यज्ञको विष्णु सहस्रनाम आदि पाठको यो दिव्य अनुष्ठानका यतिखेर हामीलाई प्रत्यक्ष निहालिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई यसको पुण्य लाभ होस्। यसको पुण्यको प्रतापले हजुरहरूको जीवनमा पनि व्यास नन्दन भगवान कृष्ण द्वैपायनले विशेष कृपा गर्नुहोस्। उहाँको कृपाले ज्ञान भक्ति वैराग्य आदि समस्त, किन ज्ञान भक्ति वैराग्य सबै जागृत गराउने ग्रन्थ श्रीमद् भागवत, त्यस्ता श्रीमद् भागवतका रचयिता भगवान व्यासको सबैका जीवनमा विशेष अनुकम्पा रहोस् र त्यो अनुकम्पाले सबैका जीवनमा ज्ञान भक्ति र वैराग्य उजागर होस् र ज्ञान भक्ति र वैराग्यको प्रतापले भगवान श्रीकृष्णचन्द्रका चरणप्रति प्रीति लाभ होस्। यो विशेष कामना गर्दै हामी यो 21औं यज्ञबाट बिदा लिन्छौँ। हरे कृष्ण।